फ्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जंक्शनको अर्को श्रृङ्खलाबाट म एडभोकेट शान्तिको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक, अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा सङ्क्रमणकालीन न्यायको विषयमा यसका अहिलेसम्मका चुनौतीहरू र अवसरहरूको बारेमा कुराकानी गर्नेछौँ र त्यसमा पनि विशेष गरी द्वन्द्वकालमा यौन हिंसाबाट पीडित हुनुभएका पीडितहरूको बारेमा, उहाँहरूको न्यायमा पहुँचको बारेमा अलिकति केही चर्चा गर्नेछौँ। र यसमा कुरा गर्नको लागि हामीसँग अधिवक्ता सुशीला चौधरीजी हुनुहुन्छ। सुशीलाजीको छोटो परिचय दिँदा सुशीलाजी केही विगत वर्षदेखि अधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ द्वन्द्वकालीन पीडित महिलाको राष्ट्रिय सञ्जालको उपाध्यक्ष पनि हुनुहुन्छ र साथसाथै Indigenous Tharu Law Justice and Human Rights Society भन्ने संस्थाको कोषाध्यक्ष समेत रहनुभएको छ र विशेष गरी उहाँले सङ्क्रमणकालीन न्यायको लागि पीडितहरूको लागि चाहिँ एउटा अभियन्ताको रूपमा नै कार्य गरिरहनु भएको छ। सुशीलाजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सुनिता म्याम।
शान्ति।
शान्ति, सरी, बिगारिसक्यो मैले, सरी।
होइन।
धन्यवाद शान्ति म्याम, हजुरलाई जस्टिस जङ्क्सन कार्यक्रम राखेर मलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर। सुशीलाजी, अब यहाँ धेरै लामो समयदेखि नै यो द्वन्द्वकालीन न्यायको क्षेत्रमा उत्रिनु भएको छ भनौँ न एक किसिमले, होइन? यसका अलिकति केही तथ्यहरू मैले यसो बुझेअनुसार कुरा गर्दाखेरि चाहिँ अब यो यस्तो मानव अधिकार हो, यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ मानव अधिकारको उल्लङ्घन, सत्यको खोजी, अभियोजन, क्षतिपूर्ति, परिपूरण, होइन, र सुधारतर्फ विशेष गरी आधारित हुनुपर्छ भन्ने मान्यता रहेको र त्यसमा त्यो कार्यको लागि जब हाम्रो सिपिए भयो, होइन, कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट भएपछि त्यति बेला पीडितहरूलाई राहत दिने, न्याय दिने भन्ने त्यो बाचासहित चाहिँ सिपिए साइन भएको थियो। र त्यसपछि अब यो के गर्ने त भन्दै जाँदा, कसरी गर्ने त भन्दै जाँदाखेरि सन् 2007मा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन भनेर जुन चाहिँ सत्य निरूपण आयोग भनेर स्थापना गर्ने बारे चाहिँ निर्णय लिएको थियो र आयुक्तहरू नियुक्त समेत भइसकेका थियो, होइन? अनि तर त्यसमा चाहिँ नि अलि फेयर भएन, केही कम्प्लिकेसनहरू भयो भनेर त्यसको अलि विरोध भएपछि निर्णय फिर्ता लिएर फेरि त्यही वर्ष नै सर्वोच्च अदालतले चाहिँ अर्को एउटा निर्णय हेरिकन, मतलब त्यो रिट हेरिकन सर्वोच्च अदालतले वकिलहरू पारिएका व्यक्तिहरू, बेपत्ता पारिएका व्यक्तिहरूको मुद्दा पनि यसमा गाभिनुपर्छ, उनीहरू पनि यो आयोग सँगसँगै आउनुपर्छ भनेर यता सत्य निरूपण साथसाथै यता बेपत्ता पारिएका व्यक्तिहरूको लागि पनि भनेर आयोग, दुईटा आयोगको परिदृश्य लिएर आइयो। र त्यो क्रममा 2008 सनमा चाहिँ गएर सरकारले विधेयक, टिआरसी सम्बन्धी विधेयक पनि ल्यायो, मस्यौदा ल्यायो, तर त्यसमा अलि ब्ल्याङ्केट एमनेस्टी भन्ने जुन एउटा आम माफीको कुराहरू ल्याइयो, त्यो चाहिँ गम्भीर जघन्य मानव अधिकार उल्लङ्घनलाई समेत एमनेस्टी दिने भन्ने जुन कन्सेप्ट ल्याएको थियो, त्यसको विरोध भयो, होइन त? र पछि गएर बिस्तारै 2010मा पनि यो आम माफीको सिफारिस हटाएर फेरि न्याय ल्याउने, के अरे, कानुन ल्याउने, विधेयक बनाउने आयो कुरा उठ्यो र त्यो हुँदै हुँदै 2012मा गएर फेरि सरकारले चाहिँ यो टिआरसीका सम्पूर्ण खारेज गरिकन फेरि कानुन अध्यादेशबाट चाहिँ यो अर्को विधेयक लिएर आउन खोजियो र सर्वोच्च अदालतले त्यो अध्यादेशलाई फेरि फिर्ता पठाइदियो, अस्वीकार गरियो। र हुँदा हुँदा 2014मा गएर एउटा विधेयक मस्यौदा भयो, आयोग गठन भयो र पनि त्यसमा हामीले जे खोजेको हो न्याय, सत्य निरूपण र अथवा द्वन्द्वकालीन सङ्क्रमणकालीन न्यायको लागि जे खोजिएको त्यसको मर्म बुझेर स्थापित भएको छैन भन्ने कुरा अझै पनि विरोध भइराखेको हुँदाखेरि अन्त्यमा गएर 2024 सनको कुरा गरिरहेको छु है, 2024मा गएर संशोधित ऐन पारित पनि भयो। र त्यो पारित ऐनले फेरि पनि यसमा त्यस्तै एमनेस्टीका कुरा हैन, जेनरल एमनेस्टी दिनेको कुरा, त्यसपछि गएर गम्भीर मानव अधिकार उल्लङ्घनका कुरा, त्यस्तै गरी चाहिँ यौन हिंसाहरूलाई चाहिँ नि अलिकति डिफ्रेन्टली हेरेको भन्ने कुरा, यो सबै यावत कुराहरूलाई लिएर र आयोग गठनमा पनि त्यति फेयरनेस भएको छैन भन्ने कुराहरू लिएर चाहिँ विरोधहरू भइराखेको थियो, भइराखेको नै छ अझैसम्म पनि भनौँ हैन। अनि यो सबै परिदृश्यमा हेर्दाखेरि अब यो समस्याहरूका बीचमा यहाँलाई चाहिँ यो सङ्क्रमणकालीन न्याय प्रक्रिया कसरी गइराखेको छ र कसरी हुनुपर्छ, कसरी गर्न सकिन्थ्यो सकारात्मक रूपमा भन्ने जस्तो लाग्छ?
धन्यवाद पुनः शान्ति म्याडम। अहिले विशेष गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेको के हो भनेर बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यो भनेको म आफूलाई अहिले तपाईहरुसँग कुरा गरिरहँदा अब लिटिगेसनमा पनि हामी अगाडि बढिरहेका छौँ र विशेष गरी मैले आफूलाई दोस्रो दर्जा के अरे दोस्रो पुस्ता भनौँ न, दोस्रो पुस्ताको रूपमा चाहिँ मैले लिन्छु, जो आयोग बन्नुभन्दा अगाडि शान्ति विस्तृत शान्ति सम्झौता भइसके पछाडि आज आउँदा 18 वर्ष प्लस भइसक्यो, कटेर अगाडि पनि झन्डै 19 वर्ष अगाडि बढिसक्यो र यो बीचमा अगाडि चाहिँ हाम्रो आमा बुवाहरू नै यो अभियानमा लाग्नु भएको थियो र त्यो सँगसँगै अभियानमा लाग्दै गर्दा हामी सिक्दै आयौँ र उहाँहरूसँग जोडिँदै गर्दा उहाँहरू पछाडि चाहिँ हामी अहिले दोस्रो पुस्ताको नागरिकहरू पनि हामी आफै अभियन्ताको रूपमा अगाडि बढिरहेका छौँ, एक परिवार नै। त्यो सँगसँगै सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेकै पीडितहरूले रोजेको, पीडितहरूले खोजेको न्याय दिनको लागि गरिने न्यायलाई चाहिँ सङ्क्रमणकालीन न्याय भनेर भनिएको छ। त्यो भनेको पीडितहरूले चाहे बमोजिम उनीहरूलाई के छ त निड, उहाँहरूले के मागिरहनु भएको छ त, त्यो सँगसँगै इन्टरनेसनली र नेसनली पनि ह्युमन राइटको हिसाबले चाहिँ प्रिन्सिपल के हो त, त्यो प्रिन्सिपलभित्र रहेर त्यो गाइडलाइन्सलाई मानेर त्यो सँगसँगै सर्वोच्च अदालतलाई त संवैधानिक रूपमै व्यवस्था गरेको छ। सर्वोच्च अदालतले गरेका जति पनि निर्णय, आदेश, परमादेशहरू चाहिँ अक्षरशः पालना गर्नुपर्छ भनेर संविधानमा स्वीकारेको कुराहरू भयो। फेरि पनि अहिले आउँदा चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ पछिल्लो चरण तीनटा भन्न यसपटक आउनुभएका आयुक्तहरू गरेर चाहिँ तीनवटा आयुक्तहरू आइसकेको अवस्था छ। योभन्दा अगाडि 8-9 वर्षको जुन 8 वर्षको दुई थान आयोग जानुभयो। पहिलो आयोगले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, पहिलो आयोगमा चाहिँ हामीले क्रिटिकल इङ्गेजमेन्ट भनेको थियौँ। पीडित अभियन्ताहरू सबै एकै ठाउँमा रहेर अहिले पीडित अभियन्ताहरूको हाम्रो 39वटा सङ्घ संस्थाहरूले नै विरोध गरिराखेको अवस्था छ। किनभने विरोध गर्नुको कारण छ। हिजो ती मध्येका हामी 32वटा थियौँ होला, 32वटा 29वटा सङ्घ संस्थाहरूले चाहिँ हामीले के गरेका थियौँ भन्दा क्रिटिकल इङ्गेजमेन्टको चाहिँ एप्रोच अपनाएका थियौँ र त्यसले गर्दा चाहिँ हामी तपाईँहरूले गरेको काममा सहयोग त गर्छौँ, तर हाम्रो चाहिँ तपाईँहरूको खबरदारी चाहिँ नियमित रहन्छ। तपाईँहरूले हामीसँग चाहिँ गर्ने व्यवहारका कुराहरूदेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ हाम्रो चाहिँ त्यो खबरदारी सहितको चाहिँ आलोचनात्मक समर्थन रहन्छ भनेर हामी स्टार्टिङमा गयौँ र केही समय हामीले रोकिसके पछाडि त्यति बेला चाहिँ कुनै उजुरीहरू परेन। हामी आफै लगाइसके पछाडि मात्रै उजुरीहरू सङ्कलन भएको छ। हामी जिल्ला जिल्लामा खट्यौँ, प्रदेश प्रदेशमा खट्यौँ र ती उजुरीहरू सङ्कलन भए। त्यसमा चाहिँ टिआरसी जो सत्यनिर्मूल तथा मिल्ने आयोग छ त्यसमा चाहिँ 63,000 समथिङको छ भनेदेखि यता बेपत्ता परेका व्यक्तिहरूको छानबिन आयोगमा चाहिँ 62 के अरे 3200 जति चाहिँ रजिस्टर भयो, 3000 प्लस छ।
हजुर।
त्यसमध्ये चाहिँ 2500 को चाहिँ हामी विस्तृत छानबिन गर्छौँ भन्नुभएको छ। 400वटा केस चाहिँ टिआरसीले हेर्नुपर्ने, उसको क्षेत्राधिकार पर्ने भनेर उता बनाइयो। फेरि फिर्ता लिएर जाँदा 214वटा चाहिँ एकातिर राखियो भनिएको छ। त्यहाँनिर 8-10वटा 14वटा जस्तो चाहिँ केस चाहिँ कहाँनिर गयो, केसमा पर्यो भन्ने कुरा ठ्याक्क हामीले हेर्न पाएका छैनौँ। त्यहाँ पनि हामीले दिएको उजुरीमाथि पनि उहाँहरूले गरेको हेलचेक्राइका कुराहरू र विस्तृत रूपमा आयोगले गर्ने भनेको त उनीहरूलाई दिएको म्यान्डेटको हिसाबले त सत्य तथ्य के अरे हिजो किन द्वन्द्व भयो भन्ने कुरा जानकारी जनसमक्ष सत्य तथ्य सार्वजनिक गर्ने कुराहरू उहाँहरूलाई अथोरिटी दिएको कुराहरू भयो।
हो।
ती कुराहरू पहिलो आयोगले साधारणतः उजुरी मात्रै सङ्कलन गर्यो। दोस्रो आउनुभएका आयुक्तहरूले चाहिँ केही पनि गर्नु भएन, किनभने उहाँहरू नियुक्ति भइसके पछाडि कोरोना आयो, कोरोना आइसके पछाडि उहाँहरू बसेर तलब खानुभयो, जानुभयो। हामीले उहाँहरूलाई समर्थन पनि गरेनौँ, सहयोग पनि गर्न सकेनौँ, किनभने तपाईँहरू कानुन छैन भन्दा भन्दै कानुन छैन, कानुन संशोधन नगर्दा चाहिँ तपाईँहरू नआउनुहोस् है भन्दै गर्दा हामीले रिक्वेस्ट गर्दै गर्दा उहाँहरू जागिर खान मात्र आउनु भएको थियो। त्यसकारण उहाँहरू जागिर खानुभयो, जानुभयो। उहाँहरूले दुई चारवटा परिचय पत्र बाँड्नुभयो, तर परिचय पत्र पनि साँच्चीकै त्यो परिचय पत्रको आधिकारिकता के छ त? आधिकारिकता के हो, त्यसले पाउने के के हो त? त्यो कुराहरू अधिकार सहितको चाहिँ परिचय पत्र दिनुहोस् न। हामीलाई सिंहदरबार छिर्नको लागि के
परिचय पत्र चाहिएन।
को लागि चाहिँ हामी सिंहदरबार छिर्न पर्ने हो? त्यसको लागि चाहिँ के अरे पीडित परिचय पत्र, त्यो पनि आयोगले दिएका ती कुनै ठाउँमा पनि काम नलाग्ने को को आमा बुवाहरूले देखाउनु भएछ। उसमा यो यातायातमा हिँड्दै जाँदा तपाईँहरूलाई यति पर्सेन्ट छुट दिनेछ भनेर कुरा गर्नुभयो होला, तर हामीलाई त जानकारी नै छैन, यातायात व्यवस्था कार्यालयले हामीलाई केही पनि भनेको छैन भनेर उहाँहरूलाई अपमानित गरियो, केही पनि भएन। भनेको अर्थपूर्ण र आधिकारिक रूपमा त्यसको के अरे सबै प्रक्रियाहरू के छ त भन्ने विषय पनि उहाँहरूले राखेर बाँड्न सक्नु भएन। त्यसकारण हामीले सर्वोच्चमा रिट गइसके पछाडि त्यो सत्य आयोगले बाँड्ने जुन
परिचय
परिचय पत्र छ पहिचान सहितको पनि थिएन होइन स्पष्ट, त्यसकारण त्यो परिचय पत्र चाहिँ रोकियो। भनेको यो सबै कुराहरूलाई चाहिँ सङ्क्रमणकालीन न्याय प्रक्रिया र नियमित रूपमा प्रचलित कानुन बमोजिम भएका फौजदारी न्याय प्रणालीहरू सामान्यत त्योसँग जोडिएर यसलाई हेर्न मिल्दैन। यसमा चाहिँ पीडितहरूको सर्वोत्तम हित भनौँ न, उहाँहरूले चाहेको न्यायको लागि, आत्मसन्तुष्टि सहितको न्यायको लागि चाहिँ सङ्क्रमणकालीन न्याय प्रक्रिया हो।
कुरा हो,
तर अहिले चाहिँ यसलाई अब राजनीतिक रूपमा, राजनीतिक स्वार्थको रूपमा चाहिँ प्रयोग गरेको अवस्था चाहिँ देखिन्छ। र अहिले तेस्रो जुन
हालसालै बनेको
हालसालै बनेको आयोगमा पनि तपाईँको माघ महिनाको गत सालको माघ महिनाको 15 गते चाहिँ, फागुनको 15 गते चाहिँ सर्वोच्चले एउटा आदेश गरेको थियो, तत्काल आयोग गठन गर, आयोग गठन गर्नको लागि एउटा सिफारिस समिति चाहिँ तत्कालै बनाइहाल है 15 दिनमा भनेर आदेश जारी गरिसके पछाडि बल्ल सिफारिस समिति बनेको अवस्था देखिन्छ। र त्यो सिफारिस समिति बन्दै गर्दा बिचमा अब हुन त अब त्यसको संयोजक अध्यक्ष हुने चाहिँ स्वाभाविक रूपमा पूर्व प्रधान न्यायाधीश बाहेक अरू मान्छे हुन पाउने अवस्था चाहिँ छैन व्यक्तिको हिसाबले। त्यो भइसके पछाडि त्यो बेला पनि मिश्र श्रीमान नै हुनुभयो। त्यसले गर्दा अब त्यति बेला चाहिँ फेरि उहाँहरूको मानवाधिकार आयोगको एकजना सदस्य आउनुभएको थियो, त्यहाँ चाहिँ सहमति जुट्न सकेन भनेर उहाँहरू हामी सकेनौँ है भनेर पुसको 2 गते चाहिँ उहाँहरूको गएको पुस भनौँ न अब
80 सालको होइन
81को अनि पुसमा उहाँहरूको 2 गते सिद्धियो। उहाँहरूको अवधि सिद्धिँदा चाहिँ हामी गर्न सकेनौँ, हाम्रो चाहिँ मत ऐक्यता भएन, के अरे सहमति जुट्न सकेन, को मान्छेलाई चाहिँ हामी आयुक्त छान्ने नछान्ने भन्ने कुराहरू गरिरहँदा ती कुराहरू नआइसके पछाडि हात उठाएर जानुभयो र एउटा प्रतिवेदन लेखेर यो चाहिँ कानुन संशोधन गर्नुपर्छ, यो अनुसार जानुपर्छ भनेर समेत पनि लेख्नुभयो। अब त्यो गर्न मिल्ने क्षेत्राधिकार थियो थिएन भन्ने कुरा पनि ख्याल गर्नु भएन। त्यही पनि उहाँहरूलाई चाहिँ हामीले जो त्यति बेलाको टिम हुनुहुन्थ्यो उहाँहरू विशेष गरी मानवाधिकार आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको सदस्यले चाहिँ त्यति बेला चाहिँ स्ट्यान्ड लिनुभयो भनेर चाहिँ हामी भन्छौँ फेरि, किनभने उहाँहरूले सक्नु भएन भन्ने भन्दा पनि, छान्न सक्नु भएन असफल भन्दा पनि काहीँ न काहीँ प्रक्रियाको हिसाबले चाहिँ उहाँहरूले चाहिँ हामीलाई धोका दिन चाहनु भएन, त्यसकारण गर्नु, त्यसको लागि चाहिँ हामी धन्यवाद दिने गरेका छौँ। अब पछिल्लो चरण आयो, फेरि उहाँहरूले लगत्तै जो पछिल्लो चरणको चैतमा जुन अहिले आउनुभयो आयुक्त के अरे हाम्रो सिफारिस समितिमा आउनुभयो, फेरि उहाँहरू नै दोहोरिनु भयो। दोहोरिन चाहिँ फेरि मिश्र श्रीमानकै नेतृत्वमा आयो र पुराना सबै सदस्यहरू आउनुभयो। एकजना मात्रै मानवाधिकार आयोगको अध्यक्ष वा अध्यक्ष तोकेको व्यक्ति भन्ने छ। त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ यसपालि चाहिँ एकजना अब अरूलाई पठाउनु भयो भनौँ न, मनोज दहडी श्रीमान के अरे सदस्यज्यू मान्यज्यू बाहेक अहिले चाहिँ लिली थापा मान्यज्यूलाई चाहिँ पठाउनु भयो अध्यक्ष, या त उहाँले तोकेको मान्छे जानुपर्ने हो। र हामीले बुझेको कुरा चाहिँ सिफारिस समितिमा पनि राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ एउटा अनुगमनकारी भूमिका खेल्ने, सधैँभरि त्यो मानवाधिकारको दृष्टिकोणले चाहिँ सबैको रक्षाको लागि बनाएको संवैधानिक निकाय हो। उहाँले पठाएको जुन सदस्य हुनुहुन्छ उहाँ सदस्य प्रवक्ता बन्नुभएछ। प्रवक्ता नियमले भन्न मिल्दैन सायद हामीले थाहा पाएको कुरा, किनभने भोलि दायाँ बायाँ हुने भयो भने त मानवाधिकार आयोगले मलाई यो चित्त बुझेन, तपाईँहरूले गरेको कुरा भोलि पीडितहरूलाई चाहिँ धोका हुन सक्छ, त्यसकारण चाहिँ भनेर उहाँ त भोलि भोटिङ राइटको बेलामा चाहिँ युज गर्न पाउने अवस्था रहन्थ्यो नि त। ती कुराबाट चुक्नुभयो र हामीले मानवाधिकार आयोगमा पनि घेरा हाल्यौँ, सबै कुरा गऱ्यौँ, तपाईँहरूको यो तरिका ठिक भएन, तपाईँ जानुभयो सदस्य जान पाइन्छ, बस्न पाइयो, या अध्यक्ष नै जानुभएदेखि तपाईँ प्रवक्ता पनि बन्न पायो, सबै पायो। तर सदस्यलाई पठाइसके पछाडि तपाईँको रिप्रेजेन्टमा गएको, अध्यक्षको रिप्रेजेन्टमा गएको पूर्व, त्यसमा पनि त पूर्व प्रधान न्यायाधीश नै के अरे संवैधानिक निकायको अध्यक्ष हुने त छ नि।
हो।
तर त्यो हुँदै गर्दा पनि उहाँकै अन्डरमा रहेर चाहिँ जुन प्रवक्ताको जिम्मा लिनुभयो, यसले गर्दा चाहिँ काहीँ न काहीँ पदलोलुपताको कुराहरू र यताउति अब सबै हिसाबले चाहिँ साँच्चीकै संवैधानिक निकायमा त्यो पनि मानवाधिकारको उच्च भनौँ न सबैको रक्षाको लागि अभिभावकको रूपमा बस्ने आयोगकै आयुक्त चाहिँ गएर चाहिँ त्यहाँ अब मान्यज्यू नै प्रवक्ता बन्ने भन्ने कुरा यही नै प्रक्रिया यहीँनिर फल्टी देखिन्छ एक। र त्यो सँगसँगै उहाँहरू अहिले हामीले विरोध गरेको कारण पनि के हो भने हाम्रो लागि हामीलाई न्याय दिनको लागि, विशेष गरी हामीलाई न्याय दिने हो र हाम्रो लागि हो भने हामीलाई एक आखर त सोधिनुपर्छ नि, हामीसँग परामर्श गरिनुपर्छ नि। तपाईँले कुन कुन मुद्दाको कुराहरू सर्वोच्चको गर्दै हुनुहुन्थ्यो, बेपत्ता पारिएका राजेन्द्र ढकालदेखिको सुरुको मुद्दादेखि लिएर त्यस पछाडि लिएर धेरै केसहरू चाहिँ के अरे दर्ता भएका छन् र त्यो केसहरू हुँदै जाँदा चाहिँ काहीँ न काहीँ पीडितहरूको आत्मसन्तुष्टि हुने गरी, पीडितले चाहे बमोजिम र पीडितको अर्थपूर्ण सहभागिता हुने गरी सबै कुराहरूमा चाहिँ यो जस्तै अहिले कोही अब उसकै संविधानकै उस सन्दर्भमा हेर्नु भने अपराध पीडितहरूको हकको कुराहरू जोडिरहँदा त्यो सबै कुराहरू गर्दा चाहिँ मेरो उजुरी त मैले दिएँ नि, हामीले दियो नि त। उजुरी हाम्रो दुइटै आयोगमा छ, मेरो दाजुलाई मारिएको, मेरो दिदीलाई बेपत्ता पारिएको, म आफै पनि विस्थापित हो अपवादको रूपमा, किनभने विस्थापित प्राय विद्रोही पक्षले गरेको थियो भने मलाई चाहिँ प्रशासनले गरेको थियो। भन्दै गर्दा यो सबै हुँदै गर्दा चाहिँ हामीले मेरो मुद्दा, मेरो उजुरी कहाँ कुन अवस्थामा छ, के भइरहेछ भन्ने कुरा त हामीले थाहा पाउनु पर्यो। र त्यही इन्भेस्टिगेसन गर्नको लागि छलफल गरेर के अरे छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नको लागि आउने व्यक्तिहरू चाहिँ हामीसँग एक आखर भनौँ न, एक शब्द नसोधिकन ल हामी यसो ल्याउँदैछौँ, यसो गर्दैछौँ, तपाईँहरूसँग परामर्श गर्न आएका छौँ, अर्थपूर्ण परामर्श गरे पनि हुन्थ्यो नि त, हामी नै जान्नुपर्छ, हामीले नै गर्नुपर्छ भन्ने थिएन। यो कुराबाट चाहिँ हामीले निकै पछाडि पारियो। अब
एउटा समस्या मैले यसो सोच्दाखेरि, विचार गर्दाखेरि अघि तपाईँले भन्नुभयो नि अब पीडित, द्वन्द्व पीडितहरूको सङ्घ संस्था जुन जुट्नु भएको छ आफू आपसमा भने त्यो नै कति 32-33 वटा, कति 39 वटा छ भने अब यो 39 वटा सङ्घ संस्थाबाट सङ्गठित रूपमा उहाँहरूसँग कुराकानी गर्नलाई त्यो आयोगलाई अलिक अप्ठ्यारो परेको हो कि, अथवा त्यो 39 वटा सङ्घ संस्थाले कसलाई प्रतिनिधित्व गर्नुहुन्छ, कसको चाहिँ कुरा लिएर आउनुहुन्छ भन्ने त्यो समस्या परेको हो कि, या त्यो एकजुट नभइदिँदाखेरिको समस्या हो कि?
39। यसमा सबैजना यस्तो छ म्याडम, यसमा चाहिँ सबैजना हामी एक ठाउँमै छौँ, हाम्रो साझा मुद्दामा हामी सबै एकै ठाउँमा छौँ। मात्रै यसमा विशेष त जो राजनीतिक दलका नाम तयार गरेर सार्वजनिक गर्नको लागि पुनः उहाँहरूलाई नियुक्ति गरेर लिएर आएको कुराहरू पहिल्यै एन्सर र क्वेसन रेडी छ, गएर ट्वाक्क मान्छेको नाम चाहिँ के अरे घोषणा गरिदिएर निस्किनको लागि गरिएको प्रक्रियाप्रतिको हाम्रो चाहिँ यो तपाईँहरूको पारदर्शी भएन, तपाईँहरूको प्रक्रियै भएन। ऐनले नै जो आयोगका आयुक्तहरू आउनुभन्दा अगाडि र जो सिफारिस समितिको 2 महिनाको जुन म्यान्डेट दिएको छ त्यसमा उहाँहरूले एउटा कार्यविधि बनाउनुपर्छ, उहाँहरूसँग कसरी आह्वान गर्ने, आह्वान गरिसके पछाडि चाहिँ उहाँहरूलाई कसरी चाहिँ के अरे प्रस्तुतिको करण त राख्नु भएको थियो, त्यो बाहेक अरू उसको निर्देशिकाहरू के के थियो भन्ने कुरा हामीले पनि हेर्न पाएनौँ। त्यसले गर्दा चाहिँ हामीले विशेष गरी अब यो एकता भएन, कसलाई बोलाउने भन्ने कुरा उहाँहरूको कन्फ्युजन हुँदै होइन। जस्तै म 3 वटामा छु अहिले, साँच्चै भन्नुहुन्छ भने म द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालको पनि हो, म बेपत्ता परिवारहरूको सञ्जालमा पनि छु र त्यो सँगसँगै हामी CBCP भनेर भन्थ्यौँ, द्वन्द्व पीडितहरूको साझा चौतारी भनेर, victim conflict victim common platform भनेर भन्थ्यौँ, त्यसमा पनि छु म। भनेको त म आफै पनि त 3टामा छु नि।
तिनटामा छु भने अरू साथीहरू पनि त्यसरी जोडिएर हुनुहुन्छ। कसैको के अरे जिल्लामा रहेका संस्थाहरू पनि छन्, जिल्लामा क्रियाशील रहेका। यसले गर्दा संस्थाहरू र संस्थामा आउने प्रतिनिधिहरूको समस्या र उहाँहरूको समान बुझाइको समस्या होइन। यसमा चाहिँ राजनीतिक रूपमा पावर सेन्टरको हिसाबले हेर्दा तीनवटा राजनीतिक दल, त्यसमध्ये पनि अहिले अब पीएमसँग रहनुभएका मानवाधिकार र सङ्क्रमणकालीन न्याय सम्बन्धीको सल्लाहकारको विशेष गरी हस्तक्षेप र त्यो सँगसँगै त्योभन्दा एक लेयर मुनि भनौँ न, यो तहगत हिसाबले हेर्दा एउटा शीर्षस्थ नेतृत्वहरूको टिम भयो र त्योभन्दा एउटा छुट्टै जुन टिम छ उहाँहरूलाई सपोर्ट गर्ने उहाँहरूको इच्छाका कुराहरू रहेछ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यहाँ धेरै पनि होइन, 10-15 जनालाई मात्रै पनि बोलाए हुन्थ्यो जस्तो लाग्छ कि हामी सबैलाई आवश्यक थिएन।
यहाँनिर एउटा प्रश्न प्रतिनिधि पठाउनु
प्रतिनिधि आउनुहोस्, छलफल गर्नुहोस्। यो जुन मैले भने अगाडि जुन सिफारिस गर्न नसकेर हात उठाएर जानुभएको थियो नि त उहाँहरू, त्यति बेला त 45 जनालाई बोलाउनु भएको थियो उहाँहरूले, 32 जनालाई बोलाउनु भएको थियो परामर्शको लागि, औपचारिकताकै लागि भए पनि त बोलाउनु भएको थियो नि। यसपालि त त्यो सहभागिता पनि भएन, त्यो कुराहरू पनि भएन। हाम्रो पीडितहरूको माग त के छ भने प्रदेश प्रदेशमा जिल्ला जिल्ला समेत पनि हामीसँग परामर्श गरिनुपर्छ भन्ने विषयहरू पनि राखिरहनु भएको छ। तर प्रतिनिधित्वको हिसाबले प्रदेशबाट आउनुभएका एक एकजना दुई दुईजनालाई गएर समावेशी हिसाबले महिलाहरूलाई पनि राखेर त्यो गर्न सकिन्थ्यो भन्ने हाम्रो थियो बुझाइ, तर त्यो भएन।
भएको छैन। अघि तपाईँले त्यहाँ राजनीतिक इच्छाको कुरा यसो भन्नुभयो होइन, अब वास्तवमै अब अन्यत्र अन्य मुलुकहरूतिर भएको जुन सङ्क्रमणकालीन न्यायका प्रक्रियाहरू, त्यसमा चाहिँ राजनीतिक इच्छा चाहिँ एउटा सबल हुनुपर्छ र त्यसले नै मुख्य भूमिका खेल्छ भन्ने बुझाइरहेको जस्तो मैले चाहिँ पढ्दा बुझ्दा त्यस्तो लागेको होइन। तर अब नेपालमा चाहिँ त्यो इच्छा शक्ति चाहिँ शून्य छ र राजनीतिक नेताहरू र सुरक्षा बलका उच्च पदस्थहरू जो चाहिँ जिम्मेवार हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, विगतको जुन चाहिँ इन्जस्टिसेस र एट्रोसिटिजहरू जुन छ त्यसको लागि उनीहरू अकाउन्टेबल हुनुपर्छ भन्ने डरले गर्दा त्यो इच्छा शक्ति नभएर न्याय चाहिँ मर्ने स्थितिमा पुगेको हो त?
यसमा इच्छा शक्ति त हुनुपर्छ भनेर हामीले नै मागे हो माग्न चाहिँ, किनभने नेपालको सशस्त्र द्वन्द्व र बाहिरको अरू देशको द्वन्द्वको सन्दर्भमा चाहिँ एकदमै आकाश पातालको फरक छ। काहीँ न काहीँ पीडाको हिसाबले त पीडा भोग्नेहरूलाई मात्रै थाहा छ, पीडा चाहिँ एउटै हुन्छ। तर मात्रै यहाँ राजनीतिक पनि हो, आपराधिक पनि भएको थियो केही घटनाहरू, त्यो सँगसँगै सबै हिसाबले चाहिँ सामाजिक सांस्कृतिक र जुन यो भौगोलिक रूपमा भएका विभेदका कुराहरूसँग जन्मिएको थियो नेपालमा भने बाहिरको हेऱ्यो भने यो विशेष गरी धार्मिक रूपमा काहीँ न काहीँ के अरे रङ्गभेदका नीतिहरूबाट भएका कुराहरू देखिन्छ। हामीले यसो हेर्दै जाँदा पढ्दै जाँदा सबै कुराहरू हेर्दा पनि राजनीतिक रूपमै भनेर अरूलाई हस्तक्षेप गर्ने गरी परिवर्तनकै लागि भन्ने गरी भएको चाहिँ नेपालमै हो। तर यसमा नेतृत्वहरूको इच्छा शक्ति हुनुपर्छ, तर सकारात्मक हुनुपर्छ। पीडितहरूको सम्मान सहितको चाहिँ उहाँहरूको राजनीतिक will power भनौँ न, पोलिटिकल will power चाहिँ त्यसरी चाहिन्छ भन्ने कुरा हाम्रो हो। तर उहाँहरूको चाहिँ साँच्चीकै अब आफ्नो स्वार्थ भनौँ न, देखावटी मात्रै पनि र त्यो सँगसँगै स्वार्थ।
देखावटीमा
अहिले त पछिल्लो चरण अहिले आउनुभएका आयुक्तहरूमा त मेरो मान्छे पर्यो परेन के भयो, फलानुले मात्रै नियुक्ति गर्यो, मलाई नि चित्त बुझ्या छैन भनेर भन्नुभयो त। हामी त राष्ट्रपतिदेखि अन्तिममा गएको हो, राष्ट्रपतिकोमा चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै पार्टीका अध्यक्षसम्म नि हामी भेट्न गयौँ। दोस्रो लेभलको नेतृत्वहरूलाई जस्तै गृहमन्त्रीदेखि लिएर अरूहरूलाई पनि हामी भेट्यौँ। त्यो भेटिरहँदा उहाँहरूले अब यो नहुन पर्ने भयो, यसलाई सच्याउन सकिन्छ जस्तो पनि कुरा आश्वासन दिनुभयो। तर अहिलेसम्म त्यो प्रक्रिया चाल्नु भएको छैन। त्यसकारण हाम्रो चाहिँ
प्रक्रियामै छ,
विरोधमै छौँ र विरोध गरिराखेका छौँ। र यसमा साँच्चीकै उहाँहरूलाई विशेष शान्ति सम्झौता स्मरण गर्ने हो र अन्तरिम संविधान 2063लाई नै उहाँहरूले अक्षरशः पालना गर्ने हो भने 60 दिनदेखि 6 महिनाभित्र तपाईँहरूको मान्छे हामी सत्य तथ्यसहित घरमा जानकारी पठाइदिन्छौँ भनेर हस्ताक्षर गर्नु त उहाँहरू नै हो नि।
हो।
तर त्यो 19 वर्ष हुँदा पनि उहाँहरूलाई चाहिँ यो प्रति कुनै चासो नहुने र हुँदै गर्दा चाहिँ यसलाई चाहिँ सत्तामा बस्ने र निस्किनेको एउटा तासको तुरुप जस्तो स्वार्थको रूपमा प्रयोग गर्ने, ल है तिमीलाई चाहिँ यो के अरे द्वन्द्वका घटनाहरूमा चाहिँ यसरी गरिन्छ भनेर एकले अर्का नेताहरूलाई चाहिँ नेतृत्वलाई विशेष गरी भनौँ न यो सरकार सत्तामा चाहिँ रहने गरी जसरी जान खोज्ने जुन आधार छ नि, त्यो चाहिँ बनाएको मात्रै हामीलाई चाहिँ अनुभूति हामीलाई त्यस्तो भएको छ, चित्त बुझेको छैन। र अहिले आउँदा पनि उहाँहरूले आफूले भनेका हामीलाई आयोगका आयुक्तहरूप्रतिको केही गुनासो होइन, उहाँहरूको आफ्नो होला, आफ्नो विशेषज्ञता होला, जे होला ठिक छ, किनभने यो कानुनले नै स्नातक पास गरेका फलानु भएका भए पुग्छ भनेर भनेको नि त। त्यसो भनिसकेपछि त भरवार्ती मान्छेले दिन्छ नि। हामीले के भनेको थियौँ, सरकारमा यो ऐनमा जुन अहिले कानुन बनाएको छ, जुन तपाईँको के अरे 2081 साल भदौ 13 गते हस्ताक्षर भएर जुन संशोधन भएर आयो कानुन, हामीलाई चित्त नबुझ्दा नबुझ्दै पनि के भन्यौँ त भन्दा ठिकै छ अगाडि जाओस् न, हामी कति समय यति समय लागु के अरे हामी दिइसक्यौँ, फेरि पनि हाम्रा सन्तानहरूलाई केही पनि के अरे यसको निष्कर्ष परिणाम एउटा पनि देख्न सकिराखेका छैनौँ, त्यसकारण चाहिँ ठिकै छ अगाडि बढौँ भनेर चित्त नबुझी नबुझी पनि अगाडि बढेको कुरा हो।
हो, सही कुरा। हजुर।
त्यो सन्दर्भमै हामीले के गर्यौँ, त्यही 32वटा त्यही 39वटा सङ्घ संस्था मार्फत हामीले सबैको अध्यक्षहरूको अनुमति लिएर उनीहरूले सबैले दिएर हामीले 35 जनाको नाम पनि 27 जनाको नाम पनि सिफारिस गर्यौँ। त्यो भनेको हामीले प्रक्रियामा सघाउन खोजेका थियौँ, तर उहाँहरूले के गर्नुभयो भने, मैले भनेन यो कानुनमा भएको जो सिफारिस समितिले कार्यविधि तयार गरेर जानु पर्थ्यो त त्यो कार्यविधिहरू स्पष्ट भएन, अपारदर्शी भयो।
हो।
नेताहरूले ल्याएको मान्छेहरूको तोक लाएर चाहिँ नाम सार्वजनिक गर्नको लागि मात्रै बनाइएको बिखाचा जस्तो भयो, तपाईँहरू कठपुतली भयो भन्ने शब्द पनि हामीले प्रयोग गरेका छौँ। बाध्य किन भयो भन्दा हामीले दिएका ती नामहरू साँच्चीकै अयोग्य थिए त? हाम्रो मात्रै प्रश्न के हो भने हो पीडितकै होइन, पीडितकै विषय पनि होइन, हामी चाहिँ पीडितको क्षेत्रमा लामो समय काम गरेको, सङ्क्रमणकालीन न्याय बुझेको र यसको विज्ञ भएर काम गर्न सक्ने हैसियतका मान्छेहरूलाई पनि सिफारिस गरेका थियौँ।
चाहिँ र हजुर।
त्यो गरेको सन्दर्भमा चाहिँ हाम्रो मात्रै के हो भने शुक्रबार हामीलाई त तपाईँहरूको केही छ भने थप चाहिँ पठाउनुहोस् है भनेर सूचना जारी गर्यो। आइतबार बिहानै के अरे प्रकाशन गर्यो, तपाईँको के अरे 111 मध्ये 34 जनाको नाम सार्वजनिक गर्यो, संक्षिप्त सूची सार्वजनिक गर्यो। संक्षिप्त सूची सार्वजनिक गर्न तपाईँहरूको आधार के के हो त? तपाईँहरूले सिभी पनि उहाँहरूको हेर्न सक्नुभयो कि सक्नु भएन त? रातारात शनिबारको दिन कसैले के अरे काम गरेर हेऱ्यो त? तपाईँहरूले सार्वजनिक गर्दा उहाँहरूको साँच्चीकै सिभी पर्यो कि परेन त? के अरे उहाँहरूको अध्ययन गर्न तपाईँहरूले टाइम लिनुभयो कि लिनु भएन भन्ने कुरा हाम्रो हो। र त्योसँग त्यसकारण अपारदर्शी भयो, किनभने अलरेडी नाम तोकेर आइसकेका छन्, त्यसपछि उहाँले उहाँहरूको नाम घोषणा गर्ने बाहेक अर्को विकल्प भएन। दुई चारजना अरू मान्छेहरूको पनि नाम राख्नुभयो। केही मान्छेहरू हामीले चाहिँ त्यो बनिसके पछाडि हामीले जति पनि मान्छेहरूको व्यक्तिहरूको नाम पठाएको थियौँ उहाँहरूको चाहिँ संस्थागत रूपमा हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा इमेल पनि पठाएर हामीले संस्थागत रूपमा पठाएको सबै नामहरू झिक्यौँ, तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ, तपाईँहरूको प्रक्रिया पारदर्शी भएन भनेर गऱ्यौँ र हामीले त्यो सबै नामहरू फिर्ता लियौँ।
हजुर।
त्यही फिर्ता लिएका नाममध्ये केहीले चाहिँ मैले व्यक्तिगत रूपमा नि राखेको थिएँ भनेर जानुभएछ, एक दुईजना तिनजना जति हुनुहुन्छ। तपाईँहरूले पठाएको नाम त छ नि भनेर भन्नु, उहाँहरूकोमा हाम्रो विरोध होइन क्या, मात्रै के हो भने अध्यक्षले यत्रो समय विशेष शान्ति सम्झौता भएको 19 वर्ष पुग्न थाल्यो भनेको युद्धमा मारिएका बेपत्ता पारिएहरूको 20, 22, 25 वर्षसम्म हुन थाल्यो, भइसक्यो तपाईँको के अरे मान्छे खोजिराखेको आफ्नो मान्छे प्रियजनहरूलाई भने उहाँहरूको अवस्था सार्वजनिक गर्नको लागि त सत्य तथ्य सामान्य जानकारी नआउँदासम्म त त्यो त गर्नै मिल्दैन नि।
हजुर।
सत्य तथ्य सार्वजनिक गर्नको लागि उहाँहरू जानुभएको छ नि। उस्तै परी उहाँहरूलाई अथोरिटी के दिएको छ भने पीडित र पीडकको पहिचान पनि गर्ने कुराहरू छ, सबै कुरा छ। त्यसमा अध्यक्षले हो म्याडम, यसमा चाहिँ अध्यक्ष चाहिँ पावरफुल हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
यो हो। हजुर। हजुर, बुझ्यो।
हजुर
अब यसमा यो 19 वर्षको दौरानमा यो तीन पटक आयोगहरू बनिसके होइन भने त्यसमा यो 60,000 जुन केसहरू दर्ता भएका छन् तथा 3,000 प्लस केसहरू दर्ता भएका छन् अब बेपत्ता पारिएकोमा भने केही पनि भएको छैन त तिनीहरूको उहाँहरूको केसको बारेमा चाहिँ
हजुर, भएको छैन।
जिरो नै छ।
परिणामको हिसाबले चाहिँ उहाँहरूको पहिला कानुन थिएन, कानुन थिएन भन्ने भयो।
हजुर।
अनि त्यस पछाडि आउनु भएकोले काम गर्न जान्नु भएन, उहाँहरूलाई हामीले सहयोग पनि गर्न सकेनौँ। पीडितहरूको लागि आयोग बनाइन्छ भने पीडितहरूको संलग्नता बिना, पीडितहरूको सहमति बिना कुनै कुराहरू पनि अगाडि बढ्न सक्दैन। त्यो सँगसँगै पीडितहरूले राज्यले घोषणा गरेर लिए तापनि त हामीलाई नै दिने हो नि त न्याय, त हामीलाई दिने भनेर सिफारिस गर्ने गरी जाने हो नि त, उहाँहरूको अथोरिटी त्यति नै हो। गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनको क्याटेगोरी गरेको छ, त्यसमध्ये बेपत्ताको हकमा सबै गम्भीर हो, जघन्य हो भनौँ न। निरन्तरताको सर्वोच्च अदालतले नै फैसला गरेकोमा यो चाहिँ निरन्तरताको अपराध भएको भएर उहाँहरूलाई चाहिँ सबै हिसाबले चाहिँ सहुलियतदेखि लिएर सबै प्रक्रियाहरूमा चाहिँ उहाँहरूलाई आत्मसम्मान हुने गरी चाहिँ व्यवहार गरिनुपर्छ है समेतको व्यवस्था पनि गरेको छ, त्यो आदेश पनि गरेको छ। त्यो मान्ने अवस्था देखिएन। त्यो भनेको हामीलाई अहिले अपमान गरियो, हामीलाई बाइपास गरियो, फेरि पनि राजनैतिक रूपमा भागभन्डा बाहेक अर्को देखिएन भन्ने कुरा हामीले गर्यौँ। र हजुरले अहिले भर्खर भन्नुभएको सन्दर्भमा चाहिँ उहाँहरूले पहिलो चरणको जो उजुरी आउँछ, उजुरी आइसके पछाडि उहाँहरूले चाहिँ कुन मुद्दा चाहिँ कुन उजुरी चाहिँ साँच्चीकै उहाँहरूले प्रमाणसहित राखेको छ छैन भन्ने कुरा हो। उहाँहरूले एउटा काम गरे भनेको पहिलो आयोगको आयुक्तहरूले काम गरेको भनेको जुन उजुरीहरू आयो, उजुरीहरू आइसके पछाडि चाहिँ सँगसँगै उहाँहरूसँग अहिलेसम्म त सबै प्रमाणहरू त छैन नि त। प्रमाणहरू नभएको हकमा जस्तै निवेदन उजुरी सँगसँगै चाहिँ एउटा चाहिँ उहाँहरूको मृत्यु दर्ता पनि सँगै राख्यो। त्यो भनेको कारण थियो मृत्यु दर्ता जस्तै 2068मा एउटा निर्देशिका बनाएको थियो, अध्यादेश मार्फत आएको थियो। त्यो निर्देशिकाले बेपत्ता पारेका श्रीमतीहरूलाई चाहिँ 25,000 रुपियाँ दिने भनेर निर्णय गरेको थियो। त्यसले गर्दा अहिलेसम्म पनि सबै विषयमा चाहिँ वञ्चित हुनुहुन्छ। अन्तरिम राहत प्रक्रियामा समेत सामेल नगरेको भए भएर राजन ढकालकै मुद्दाबाट चाहिँ त्यो चाहिँ दिने भन्ने कुराहरू चाहिँ भएको छ। भनेको त्यति बेलै जस्तै त्यो सँगसँगै राखेकोलाई चाहिँ 200 जो 400वटा मैले भने त्यो उजुरी चाहिँ उहाँहरूले टिआरसीमा पठायो नि, सत्य आयोगमा पठायो हो। त्यसरी नै पहिलो चरणको सरसर्ती के के रहेछ त उहाँहरूसँग भनेर चाहिँ त्यो हेर्न बाहेक अरू कुराहरू गरेका छैन। त्यसमध्ये 2500 को चाहिँ हामी विस्तृत छानबिन गर्नको लागि चाहिँ राखेका छौँ भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ। त्यो भनेको मिलाएर राखेर कुनमा के के प्रमाण छ, यसलाई हेर्न मिल्छ कि मिल्दैन भनेर यसरी गरेर राख्नु भएको छ। त्यो बाहेकको अरू कसैलाई मैले यति सिफारिस गरेँ, मैले सिफारिस गरेकोमा यतिले उपभोग गर्न पाइराखेको छ। जस्तै सम्पत्ति हस्तान्तरणको विषयमा अहिलेको कानुनमा त जोडिएको छ, तर उहाँहरूसँग काम गर्ने क्षमता र त्यो हैसियत चाहिँ देखिएन। किनभने विशेष गरी अगुवा भनौँ न, जो मेन लिड हो, लिड गर्नेलाई नै ती विषयको विषयमा थाहा छैन भने अरूहरूले गरेर कहाँनिरबाट पुग्छ र कसरी हुन्छ भन्ने विषय मात्रै हो कि।
हजुर, त्यहाँनिर एउटा अन्तरिम राहतको कुरा जुन थियो त्यो चाहिँ नि कति हजारलाई अन्तरिम राहत बाँडियो भन्ने समाचार आएको थियो नि त। त्यो चाहिँ नि उहाँहरूलाई चाहिँ चुपचाप लगाउनलाई पछि उहाँहरूको मुद्दा अगाडि नल्याइयोस् भन्ने नियतले गरिएको थियो भन्ने पनि कुरा सुनियो, त्यस्तो हो त?
त्यसमा चाहिँ विस्तृत शान्ति सम्झौता पछि जो एउटा यो शान्ति मन्त्रालय थियो नि त, शान्ति मन्त्रालय मार्फत हेरिँदा त्यति बेला चाहिँ 2-3 लेयरको एउटा यो समितिले छलफल गरिसके पछाडि निकालेको निष्कर्षको आधारमा एक चरण चाहिँ मारिएका अनि त्यस पछाडि बेपत्ता पारिएहरूको हकमा त पछि मात्रै के अरे दिएको थियो, पटक पटक गरेर दिएको छ, सबैले पाउनु भएको छैन, केही छुट्नु भएको छ। छुटेको हकमा चाहिँ निर्णय गरेर यहाँहरूले अब नेपाल सरकारलाई सिफारिस गरेको अवस्था चाहिँ त्यो हैसियत राख्नु भएन भनौँ न, भएन, आएको छैन, पाएको छैन। बिचमा हामीले यतिजनालाई उपचारको लागि सिफारिस गरेका थियौँ, सरकारले बजेट छुट्याएन, आएन भन्ने खालको कुराहरू भइरहेछ। अब यसले गर्दा चाहिँ अब ठ्याक्कै यतिजनालाई भन्दा पनि जस्तै 2500 विशेष के अरे हामीले चाहिँ 1025, 1000 के अरे 50 प्लस, हजार के अरे 1350 प्लस भनेर हामीले बेपत्ता भन्ने गरेका छौँ। त्यसमध्ये बेपत्ताको हकमा सबभन्दा धेरै चाहिँ राज्यले नै गरेका छ, राज्यले नै गरेका छ। अब 8-9%, 9% जति चाहिँ विद्रोही पक्षले गरेको देखिन्छ बेपत्ताको हकमा। अब यता अब टिआरसीको सन्दर्भमा चाहिँ सबै खालको सबै प्रकृतिका केसहरू त्यहाँ छन्, त्यसकारण 63,000 हो। त्यसले गर्दा चाहिँ ठ्याक्कै यतिजनाले नै अन्तरिम राहत पाउनु भएको भनेर मैले यकिन यहाँ चाहिँ भन्न सकेन, किनभने अन्तरिम राहत चाहिँ शान्ति मन्त्रालय हुँदा बाँडिएको कुरा हो। त्यसको पनि एक्ज्याक्ट कार्यदलले सिफारिस गरेकाहरू पनि छुट्नु भएको छ र अहिले छुटेकाहरूलाई पनि तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भन्दा बजेट नभइसकेपछि त दिने कुरा भएन। त्यति बेला सिडिओ कार्यालय मार्फत वितरण गरेको थियो, गृह मन्त्रालयको आफ्नो परिचालन गर्न पर्ने युनिट भएको भए भएर भनेदेखि ठ्याक्कै यतिजना भन्न चाहिँ मैले सकेन, तर छुट्नु भएको छ। जस्तै 2500 यता विस्तृत छानबिन गर्नेमा पनि छुट्नु भएको छ, केही अरू अहिले पनि उजुरी दिने कुराहरू के के छ अब त्यसमा पनि होला होइन। र टिआरसीमै भएकाहरू पनि छुट्नु भएको छ। त्यो सँगसँगै जग्गा कब्जाहरूको हकमा चाहिँ अझै पनि त्यो 25,000 घर परिवारलाई दिने भन्ने भयो। त्यो 25,000 लिन जानको लागि चाहिँ 50,000 खर्च हुने गरी चाहिँ प्रोसेस लामो भयो, गाह्रो भयो, एकदमै झन्झटिलो भयो भन्ने खालको कुरा भएको छ। र ती कुराहरू पनि अझै पनि काहीँ न काहीँ समस्या छ भन्ने खालको विषय चाहिँ छलफल हुन्छ।
अनि अब यो हजुर, अब त्यसमा त अलिकति अगाडि बढौँ।
र हजुर
यौन हिंसा सम्बन्धमा हेर्दाखेरि द्वन्द्वकालमा जुन यौन हिंसाहरू भयो, व्यापक नै भएको, दुवै पक्षबाट भएको भन्ने आएको छ भने यसमा अब त्यति बेला केही समाचारहरू चाहिँ नि त्यो यौन हिंसामा पर्नुभएको पीडित उहाँको परिवारहरू प्रहरीमा उजुर गर्न जाँदाखेरि यो हाम्रो उसमा पर्दैन, यसको लागि छुट्टै प्रक्रिया छ भनेर उजुरी नै दर्ता नगरिदिने त्यस्तोहरू पनि भएको थियो भन्ने पनि आएको छ। भने अब यसले के त्यो प्रक्रियागत यो क्ल्यारिटी नहुँदाखेरि निकायहरूलाई कानुन लागू गर्ने र न्याय दिने निकायहरूलाई पनि यो प्रक्रियागत क्ल्यारिटी नभएको गर्दा ढिलाइ हुन गएको हो त सङ्क्रमणकालीन न्याय जुन हामी खोजिरहेका छौँ?
यसमा म्याडम दुईटा कुरा छ मेरो। एउटा चाहिँ भर्खर मात्रै युद्धकालमा सशस्त्र द्वन्द्वको बेलामा यौनजन्य हिंसाहरू र यातना र बलात्कारहरू भएको थियो भन्ने कुरा अहिलेको कानुनले मात्रै स्वीकार्दछ, अहिले मात्रै चिन्दछ। योभन्दा अगाडि यातना, हिंसा, यौनजन्य हिंसा यस्तै मात्रै लेखिराखेको थियो भनेको अहिलेको अब कानुनमा चाहिँ त्यो कुराहरू चाहिँ छ। अहिलेको कानुनमा राम्रो कुरा भनेको परिभाषामा चाहिँ जघन्य अपराधको रूपमा पनि राख्यो, जघन्य अपराधलाई चाहिँ आम माफी दिन मिल्दैन भन्ने कुराहरू राखेको छ। त्यो सँगसँगै चित्त बुझेन भने विशेष अदालतको कुराहरू नै गरेको छ, त्यो पनि चित्त बुझेन, विशेष अदालतले गरेकै कुराहरू पनि चित्त बुझेन भने सर्वोच्चमा एउटा 3 जनाको एउटा बेन्च हुनेछ भनेर भनेको छ, पुनरावेदन हेर्नको, पुनरावेदनको रोहमा सुन्नको लागि भनेको छ। त्यो सँगसँगै विस्तृत शान्ति सम्झौता जो 2063 मङ्सिर 5 पछाडिको घटनालाई पनि नीतिगत रूपमा सम्बोधन गर्ने गरी भन्ने विषयहरू पनि जोडेको छ। जो ल्यान्डमाइनमा पर्नु भएको छ त्यसमा पनि नीतिगत रूपमा गरेर जानुपर्छ भनेको छ। र धेरै कुराहरू कोषको कुराहरू पनि परिकल्पना गरेको छ। र परिपूरण भनेको चाहिँ राज्यले क्षतिपूर्ति दिन सक्दैन, मेरो मान्छे त्यस्ताको त्यस्तै फर्काउन सक्दैन, तर क्षतिपूर्ति भन्न त्यसकारण उहाँहरूलाई अधिकार कसैलाई पनि तपाईँ हामीलाई समेत पनि छैन, किनभने क्षतिको पूर्ति चाहिँ हुँदैन।
यसको क्षतिपूर्ति कसरी गर्ने?
परिपूरणको कुरा पनि अधिकारको रूपमा राखेको छ, त्यो पनि हामीले राम्रै बनाएका छौँ। मात्र यसमा चाहिँ के छ भने सजाय गर्ने बेला चाहिँ, सजायको सिफारिस गर्ने बेला चाहिँ 75% घुमाएर भनौँ न, 50% छुट गर्ने, 25% मात्रै माग दाबी लिएर जान मिल्ने भन्ने कुरा गरेको छ। त्यसकारण त्रुटिपूर्ण छ है, अझै पनि त्रुटिपूर्ण छ भनेर हामीले भनिराखेका चाहिँ यो विषय हो कि
त्यो छुट चाहिँ किन गर्ने भनेर रहेछ?
अब सङ्क्रमणकालीन न्याय हो, त्यसकारण प्रचलित कानुन बमोजिम जन्मकैद सरह जाने कुरा हुँदैन, त्यसरी चाहिँ आउँदैनन् भन्ने खालको चाहिँ कन्सेप्ट राख्नुभयो। र उहाँहरूलाई चाहिँ अब फौजदारी संहितामा भएको विषय यसले गर्दा चाहिँ यसले पनि त यति पर्सेन्ट भन्छ भनेको उहाँहरूलाई चाहिँ अब त्यो मुद्दा अभियोजन पक्षलाई चाहिँ छोडिदिएर 25% मात्रै मागदाबी लिएर जाने भन्ने कुराहरू गर्नुभएको छ। अब यो अब काहीँ न काहीँ उहाँहरूले यो छोड्नुपर्छ है भन्ने खालको 1-150 के अरे 1-1.5 दिन के अरे 5-7 दिनमै 2 दिन 5 दिन बसेर चाहिँ छुट्न सकुन् भन्ने कन्सेप्ट राखेको विषयमा विवाद छैन।
तर
उहाँहरूले त्यसरी राखेपछि चाहिँ यो कानुन आएको, नभए आउन्थेन भन्ने खालको कुरा पनि उहाँहरूले गर्नुभयो। उहाँहरूको अन्डरस्ट्यान्डिङको कुरा हामीलाई चाहिँ सचेतकहरूले बोलाएर थर्काउनु पनि भयो, थर्काउने भाषामा हामीले यति गर्न खोजिरहेछौँ भने तपाईँहरूले किन नमाने, तपाईँहरूले किन अल्झा, अहिलेसम्म त हामीले न्याय पाएको छैनौँ भने तपाईँहरूले थर्काएर हामीलाई न्याय दिनुहोस् भन्ने कुरा होइन नि त भन्ने खालको कुरा पनि गऱ्यौँ। तर यो समस्या अझै पनि कानुनमा छ भन्ने कुरा मैले राखेँ, राम्रो पाटो हुँदाहुँदै पनि। र हजुरले जोड्नै अहिले भर्खरै मलाई जिज्ञासा राख्नु भएको, मलाई राख्नु भएको जिज्ञासामा चाहिँ यौनजन्य हिंसाको सन्दर्भमा अहिले भर्खर रजिस्ट्रेसन गर्न पाउने भयो, म चाहिँ यौनजन्य हिंसा हो, म चाहिँ बलात्कार पीडित हो भन्ने कुरा बल्ल मात्रै त्यो चाहिँ रजिस्टर गर्न पाउने भयो।
रजिस्टर गर्नु।
तर त्यो रजिस्टर गर्नको लागि पनि अब एक त यो आयुक्तहरू आउने प्रक्रिया नै अपारदर्शी भयो भनेका छौँ हामीले। दोस्रो, उहाँहरूले पुष्ट्याइ गर्ने आधार के भयो भने अहिले यो परिभाषाको खण्डको दफा 2 को यहाँको के अरे यहाँको 1 थपेर त्यो के अरे परिभाषा गर्यो गम्भीर मानवाधिकार उल्लङ्घन भनेर सिरियल्ली राख्दै जाँदा बलात्कारदेखि यौनजन्य हिंसा पनि भन्यौँ। सँगै आउँदा अहिले उहाँहरूले दफा 6 क र दफा 6 ख को सूचना चाहिँ एकपटक सार्वजनिक गरिदिनु भयो। आज नियुक्ति भयो, 4 गते उहाँहरू नियुक्ति भयो, 5 गते बिहानै गोरखापत्रमा सूचना आयो।
हो,
त्यो भनेको उहाँहरूले प्रमाणित गर्नुभयो आफू अयोग्य हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नुभयो। किनभने संवेदनशीलतै छैन, गोपनीयताको कुरै छैन। त्यो सँगसँगै यौनजन्य हिंसा त पहिलोपटक रजिस्टर गर्न आउँदैछ। बलात्कार पीडित हुँ भनेर महिलाहरू त्यो वातावरणै बनेको छैन, अहिले पनि खुलेआम जाम भन्दा उहाँहरू जान सक्ने अवस्था छैन। यसले के भन्छ भने यही कानुनले परिकल्पना के गरेको छ भने आयुक्तहरू आइसके पछाडि र पीडितहरू उजुरी दिन सक्ने वातावरण बनिसके पछाडि सूचना सार्वजनिक गर्ने भनेको चाहिँ मैले बुझ्छु, मैले चाहिँ त्यो बुझ्छु। म पनि एउटा कानुन व्यवसायी हो र मैले चाहिँ त्यो बुझ्छु। तर उहाँहरूले के गर्नुभयो, आज राति शपथ खानुभयो, बेलुका गएर बिहान पख बिहानै आयो सूचना सार्वजनिक भयो। बेपत्ताको हकमा अरू अरूको हकमा ठिक थियो, बेपत्ताको हकमा जस्तै आज नियुक्ति भएको मितिले 3 महिना भनेर भन्छ, काबु बाहिरको परिस्थिति परी छुटेको यो यो कारण भनेर भन्यो होइन, त्यसले गर्दा 3 महिना उहाँहरूले सार्वजनिक गर्नु ल भयो अरे। तर बेपत्ताको हक के अरे यो टिआरसीको हकमा चाहिँ अरू मुद्दा के अरे अरू प्रकृतिका केसहरूको हकमा चाहिँ कारणसहित 3 महिनाभित्र आउनुहोस्। जति बेलासम्म यसले परिकल्पना गरेको छ एउटा दफा 31 मै होला यो विभिन्न इकाइहरू बन्नेछ भनेको छ, त्यो इकाइ मार्फत सबै वातावरण बनिसकेको छ। जस्तै हामीले सबै सङ्घ संस्थाहरू योमा काम गर्ने क्षेत्रका मान्छेहरूले कसरी काम गरिरहनु भएको छ, के छ, उहाँहरू अहिले उजुरी दिन सक्ने वातावरण हामीले बनाएको छ कि छैनौँ, उहाँहरूलाई उजुरी दिन आउने बेला उहाँहरूको घर परिवार पुनः के अरे विखण्डित हुने अवस्था हुने हो कि, सुरक्षा चुनौती हुने हो कि, संवेदनशीलताले गाह्रो हुने हो कि, यो सबै कुराहरूले उहाँहरूले हेर्नु भएन। होइन कानुनमा लेखा छ त्यसकारण गरे भनेर व्याख्या गर्न थाल्नुभयो। यसले गर्दा चाहिँ उहाँहरू संवेदनशील हुनुहुन्न। संवेदनशील र गोपनीयताको कुरा र संवेदनशीलताका साथ उहाँहरू र पीडितहरूको आत्मसम्मानलाई ठेस पुर्याउने गरी जानुभयो भने त उहाँहरूले कसरी सक्सेस हुनुहोला, कसरी जानुहोला, हामीले त वैधता दिनै सक्ने अवस्था भएन क्या। त्यसकारण हामीले वैधता नदिँदासम्म तपाईँहरू कसरी वैध भएर खानुहुन्छ त नि? तलब खानुहुन्छ जानुहुन्छ, त्यो त मानवाधिकारको सोसरहको तलब खाने हो। हाम्रो नाममा फेरि पनि के अरे जागिर खाने ढिकुटी रित्ताउने बाहेक अरू हुने कुरा भएन। हामीलाई त परिणाम खोज्ने, परिणाम दिने मान्छे चाहियो हो नि त। यसलाई अन्तिम भनेको छ भने त अन्तिम हुने गरी कमसेकम परामर्श गर्ने, अर्थपूर्ण हुने गरी र त्यसमा अझ समावेशी हुने गरी भनौँ न। अब भूगोलको आधारमा हामीले कर्णाली, सुदूरपश्चिम, मध्यपश्चिमलाई हेऱ्यौँ भने पुरानो भनौँ न, अहिलेको लुम्बिनी प्रदेश भनौँ न, लुम्बिनी प्रदेश, त्यस पछाडि कर्णाली प्रदेश र सुदूरपश्चिमलाई हेऱ्यौँ भने त त्यो त विशेष क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ नि त। द्वन्द्व सुरु पनि त्यहाँबाट भयो, तर सबैभन्दा देशैभरि प्रभावित भएको छ, सबै पीडित भयो, तर त्यो क्षेत्रमा अधिकांश भए भन्ने कुरा त स्वीकार्नु पर्यो नि त राज्यले। त्यसको लागि त्यही मेकानिजम अनुसार त्यस क्षेत्रमा सबै यसमा आयोगमा आयुक्तहरू भएर आउनको लागि चाहिँ मनोविद पनि चाहिन्छ, सामाजिक शास्त्री पनि चाहिन्छ, त्यस पछाडि यो सबै हिसाबले द्वन्द्व विज्ञ चाहिन्छ भन्ने कुरा पनि त गरेको छ नि। र उहाँहरूले टिका लगाएको मान्छे र नाम ट्वाक्कै पारेर राखेका कतै अब को को पर्ने भनौँ न, आफ्नो के के पर्नेहरूलाई चाहिँ राख्नको लागि मात्रै र जागिरको लागि मात्रै मानसिकता गरेर आउनु, त्योलाई चाहिँ हामीलाई त्यसमा चाहिँ हाम्रो दुखेसो हो र हाम्रो चित्त नबुझाइ पनि त्यही हो। हाम्रो नाममा अब चाहिँ तपाईँहरूले जागिर नखाइदिनुहोस्, कृपया यहाँहरूलाई यहाँहरूसँगै यो छलफल गरिरहँदा हामीले यो प्रक्रियामा कुरा उठाएका हौँ र यसमा हाम्रो पनि सुरुदेखिको संलग्नता अन्तसम्म यो समापन गर्नको लागि, यसलाई चाहिँ के अरे पुनर्दिगो शान्तिमा परिणत गर्नको लागि शान्तिदूत भएर हामी आफै लाग्न तयार छौँ भनेर भन्दैछौँ भने हामीसँग सहयोग लिन र हामीलाई चाहिँ बाइपास गरेर जाने हो भने त कसरी यो प्रक्रिया सक्सेस हुन्छ त भन्ने सन्दर्भ चाहिँ यहीँबाट जोड्न चाहेँ।
अर्को प्रश्न चाहिँ त्यहाँ होइन, मैले यहाँले एकदम राम्रो कुरा गर्नुभएको थियो। अब सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु गर्दाखेरि जहीँ पनि जो चाहिँ द्वन्द्वमा आबद्ध थिए भनौँ न, राज्य या विरोधी पक्ष या विद्रोही पक्ष, दुवै पक्ष, उहाँहरू चाहिँ नि पदमा हुनु हुँदैन भन्ने एउटा एकदम आधारभूत फन्डामेन्टल सिद्धान्त भन्छौँ हामीहरू है।
हजुर, सम्बन्धित दुवै पक्ष।
भन्दाखेरि कानुनकै विद्यार्थीले पनि बुझेको कुरा हो भने अहिले हाम्रो देशमा हेर्दा चाहिँ जबदेखि सिपिए साइन भएर आयो त्यहाँदेखि त त्यो पद धारण गर्नेहरू त सबै त्यही संलग्न जो चाहिँ जवाबदेही हुनुपर्ने थियो उहाँहरू नै हुनुहुन्छ। सार्वजनिक रूपमा पनि म यति हजारको चाहिँ जिम्मा लिन्छु भनेर पनि भन्नुहुन्छ भने ती मान्छेहरूको प्रभावले गर्दा आयोगहरू यस्तो भनौँ न लाजमर्दो स्थितिको आयोगहरू बन्न गएको हो।
यसमा यसमा चाहिँ अब हामीले विशेष गरी मैले हिजो मात्रै पनि एकपटक सर पुरानो त थाहा त थियो, फेरि पनि हेरेँ।
न्याय प्राप्त हुन्छ त पीडित?
अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय उच्च मानवाधिकार समितिहरूमा भनौँ न, समितिहरूमा पनि नेपालको मुद्दाहरू गएको छ, त्यसमा विवाद छैन। 26वटा त अहिले पनि त्यो चलिरहेको छ। उहाँहरूलाई चाहिँ मनोसामाजिकदेखि स्वास्थ्यदेखि सबै प्रक्रियाहरूमा र मानवाधिकारको जुन उल्लङ्घन भएको छ त्यसमा चाहिँ राम्रो इन्भेस्टिगेसन गर्नुहोस् है भनेर पटक पटक सिफारिसहरू गर्ने पठाउने चाहिँ गरिराखेको छ। अहिले पनि युपिआर हुँदैछ। युपिआरमा चाहिँ पेरियोडिक रिपोर्टमा चाहिँ हामीले पनि चित्त बुझाएको छैन है नेपालको के अरे ट्रान्जिसनल जस्टिस प्रोसेस चाहिँ फेरि पनि क्रुसियल हुन सक्ने सम्भावना देखिएन। महत्त्वपूर्ण रूपमा चाहिँ यसलाई चाहिँ एउटा दिगो शान्तिको रूपमा परिणत गर्नको लागि चाहिँ सबैको सरोकारहरूको साथ सहयोग चाहिन्छ भन्ने खालको कुराहरू पनि पठाउँदैछ हामी लेखेर। अब यसले गर्दा चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि छ, तर न्याय खोज्ने त विशेष गरी हामीले आफ्नै देशमा हो नि त। जसले अन्याय गर्यो, जसले चाहिँ हिजो के अरे यो अवस्था सिर्जना गर्यो र त्योबाट चाहिँ पीडित हुनपर्ने जुन अवस्था बनेको छ उहाँहरूलाई न्याय दिने पनि उहाँहरूले हो, उहाँहरू मार्फतै जानुपर्ने हो। किनभने अब त्यो कानुन बनाउनेदेखि लिएर त्यो के अरे आदेश दिनेदेखि लिएर अहिले पनि त्यो निर्देशन दिनेदेखि लिएर सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। तर हुँदाहुँदै पनि हामीले हामीसहित भयो भने त हामीले भनेका कुराहरू पाउन सकियो भने त हामीले मानेकै छौँ त, तपाईँहरूलाई पनि भनेकै हो क्या। तर उहाँहरूलाई विशुद्ध विशुद्ध त्रुप भयो क्या, उहाँहरूको एकदमै स्वार्थ मात्र भयो। अहिले कस्तो भयो भने अहिले गन्जागोल अवस्था बनाइदिनु भयो। एउटा आयो यता यो सूचना सार्वजनिक गर्नुभयो, सार्वजनिक गरिसके पछाडि धेरैजना जानुभएछ सरकारी वकिल कार्यालय मार्फत, एउटा के मार्फत के मार्फत भनेर तिनवटा अप्सन दिनुभएको छ, पर्सनल र इमेल मार्फत भनेर। अहिले चाहिँ यौनजन्य हिंसालाई मात्रै हो उजुरी, अरूलाई होइन भनेर। यौनजन्य हिंसाको एउटा त्यो वातावरणै बनेको छैन, उहाँहरू आउन तयारै हुनुहुन्न। म आउँछु र यति उजुरी दिन्छु र मैले न्याय पाउँछु र मलाई चाहिँ साइकोसोसल हेल्थदेखि पर्सनली अहिले भइराखेको हेल्थमा जुन समस्या परेको छ त्यो चाहिँ समाधान गरिदिन्छ र मलाई चाहिँ आत्मसम्मान, मेरो आत्मसम्मान फर्काइदिन्छ र सरकारले अपोलोजाइज गर्छ भनौँ न, म के अरे तपाईँहरूलाई यति समयसम्म मैले के अरे न्यायको लागि सिफारिस गर्न सकेनौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु भनेर सार्वजनिक रूपमा बन्न सक्दैनन् भनेदेखि अहिले हजुरले भन्नुभएको अहिले उहाँहरूले गर्दा नपाएको पनि हो र उहाँहरू सकारात्मक रूपमा साँच्चीकै पीडितको नजरबाट हेरेर उहाँहरूले न्यायको लागि अगाडि बढ्ने र भोलि द्वन्द्वहीनताले प्रश्रय नपाओस्, देशमा पुनः अर्को द्वन्द्व नदोहोरियोस् र भोलि सबैले सबैलाई जुन नेपालीहरूको कल्चरको हिसाबले हेऱ्यौँ भने संस्कृतिको हिसाबले एकअर्काप्रतिको सद्भाव, माया, प्रेम जुन एउटा सहिष्णुताको विषय जुन छ त्यो चाहिँ नटुटोस् भन्नको लागि गर्ने हो भने उहाँहरू सकारात्मक रूपमा पीडितको नजरले मागेका, खोजेका, रोजेका धेरै मान्छे ल्याऊ भनेर भनेकै छैन नि। हाम्रो मान्छे सत्य बेपत्ताको हकमा हेर्ने हो भने सत्य मान्छे के हो त, घटना के हो त, तपाईँहरूलाई थाहा छ नि त, दुवै पक्षलाई थाहा छ। त्यो भनिदिनु न त, भन्दा मात्रै सत्य जान्न खोजिराखेको छ, तयार छ यति समय, फेरि पनि यो प्रक्रियामा म आफै सघाउन तयार छु है परिवार भन्दैछ भने सघाउने त्यो वातावरण चाहिँ किन नदिने त भन्ने विषयले गर्दा चाहिँ समस्या अझै पनि परिरहेको छ।
अब त्यहीँनिर एउटा मेरो फेरि अब यसो प्रश्नको प्रश्न आउँछ। यहाँले भन्नुभयो उहाँहरूसँग सकारात्मक रूपमा काम गर्न हामी तयार छौँ भन्ने जस्तो भावना भयो पीडित पक्षको पनि होइन, न्याय यदि हुन्छ भने।
हजुर।
अनि यो पीडित पक्षहरूको अब दोस्रो पुस्ता आइसक्दासम्म पनि जसले चाहिँ पीडित पीडा पुर्याएको हो, पीडकहरू चाहिँ पद ढाकेर बसिरहँदाखेरि हामीलाई न्याय हुन्छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ त?
शङ्का त छँदैछ, त्यही पनि विकल्प नभइसके पछाडि ठिकै छ, केही नभए केही त होला नि, जानकारी त देलान् नि भन्ने आश गरे मात्रै हो। अब त्यो आश, त्यो शङ्का त सधैँभरि नै छ त्यो, होइन, एकदमै हो।
लुज होप होला।
तर पनि उहाँहरू बाहेक त अर्को कसैलाई हुन दिने अवस्थै देखिँदैन त। त्यसले गर्दा उहाँहरू नै प्रमुख जहिले भइरहँदा चाहिँ उहाँहरूले सकारात्मक हुनुहोस् र हामीले भनेका माग बमोजिम त तपाईँहरूले हामीलाई आत्मसम्मान हुने गरी चाहिँ अगाडि बढिदिनुहोस् न त। त्यो सँगसँगै हामीलाई राजनैतिक रूपमा क्षेत्रको हिसाबले, भौगोलिक हिसाबले, त्यो सँगसँगै समावेशी सबै कुराहरू गरिरहँदा यसलाई समेत सबै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै ठाउँमा चाहिँ सुरक्षित हुने र संरक्षित हुने र हामीलाई चाहिँ सम्मान गर्ने वातावरण पनि राखिदिनु न त भनेर हामी सबै थोक पनि मागिरहेका छौँ कि। किनभने हामीलाई एउटै चाहिँदैन। जस्तै चारवटा मैले जुन कम्पोनेन्टको कुरा गरेँ, राजनैतिक रूपमा कसैलाई चाहिएको छ भने दिने कुरा हो कि, सबैलाई त्यो निड हुँदैन नि त।
हो,
आर्थिक रूपमा सबैलाई नहुन सक्छ, कसैलाई छ, कसैलाई सामाजिक रूपमा एउटा त्यो वातावरण बिग्रेको छ, समाज तेरो र मेरो तैँले गर्दा त फुलानोमाथि यस्तो, प्रहरीमाथि यस्तो, सेनामाथि यस्तो चाहिँ यस्तो खालको भयो भन्ने खालको जुन एउटा वातावरण बिग्रिएको छ भनौँ न, त्यो चाहिँ के अरे वातावरण मिलाउने सम्मको पनि त यसको त अथोरिटी छ नि त।
डेफिनेटली, हजुर।
सामान्य घटनाहरूमा त त्यो त मिलेर जाने भनौँ न, पुनर्स्थापना गर्ने कुरा, रिकन्सिलिएसनको कुराहरू गर्ने कुराहरू, जो पुनर्स्थापित गर्ने कुरा भनौँ न, पुनर्स्थापित न्यायलाई पनि जोडेर गर्ने कुराहरू र त्योसँग सबैलाई सर्वस्वीकार्य परिपूरणीय अधिकार जस्तै मेमोरलाइजेसनको कुराहरू गरेर सामूहिक रूपमा एउटा शान्ति दीप बालेर शान्ति गर्ने गरी चाहिँ हामी साँच्चीकै हृदयदेखि लागेका छौँ र गरेका छौँ भन्ने कुराहरूलाई देखाउन पर्यो क्या। त्यो चाहिँ कहीँ पनि देखिँदैन, त्यो चाहिँ छैन, त्यसको चाहिँ अभाव छ।
अब विशेष गरी यो यौनजन्य हिंसाबाट पीडित भएको व्यक्तिहरू भनौँ न होइन, महिला मात्रै नभनौँ, व्यक्तिहरूलाई चाहिँ मर्यादित रूपमा न्याय दिलाउने र फेरि पुनः पीडित हुनबाट जोगाएर न्याय दिलाउने भन्ने हुनको लागि चाहिँ यहाँले के अहिलेको यो प्रोसेसबाट या आगामी आउने प्रोसेसले चाहिँ के गर्नुपर्छ?
अब यो अहिले त यहाँहरूले यो गर्न सक्नुहुन्न भन्ने कुरा हामीलाई ठोकुवा नै गरिसक्यो। हाम्रो एकदमै यो सबैजनाको सामूहिक भए के अरे यो चाहिँ आवाज हो, किनभने उहाँहरूसँग त्यो ल्याकत राख्ने, विशेष गरी मैले सदस्यहरूको कुरा गरेन, अध्यक्षहरू दुवै ठाउँकोले सक्नुहुन्न, किनभने उहाँहरूलाई प्रोसिक्युटरको सम्मको थाहा छ, बाँकी कुराहरू थाहा छैन। उहाँहरूले अराएर खटाएर त्यो आदेशलाई पालना गर्ने कुराहरू भर्खर मात्रै उहाँहरू छुटेर केही समय 2-4 महिना छुटेर आएर पुनः उहाँहरू चाहिँ स्थापित भएको कुरा छ दुवै आयोगका अध्यक्षहरूको हकमा। हाम्रो मेन क्वेसन त्यहाँनिरै हो, ल्याउने प्रक्रिया ठिक भएन एक, र आइसके पछाडि उहाँहरूसँग त्यो ल्याकत छैन भन्ने कुरा हामीले चाहिँ पीडित सबै अभियन्ताको हाम्रो चाहिँ त्यो एउटा सामूहिक आवाज हो भनेर मैले राख्न चाहेँ।
ठिक छ अब हजुर।
र अब यसमा चाहिँ पहिलो कुरा संवेदनशीलता मैले अघि नै जोडेको थिएँ, संवेदनशीलता चाहियो, गोपनीयता चाहियो। त्यो सँगसँगै उहाँहरू आइसके पछाडि त कता कता हाम्रो उजुरीहरू पनि हामी त फिर्ता लिन्छौँ है, कानुनमा मिल्दैन भन्ने कुरा त छ, तर पनि हामी त विश्वास नगरेपछि त फिर्ता लिन पनि त पाउन पर्यो नि त, किनभने सुरक्षा नै छैन भने हामीले दिएको त सबै प्रमाणहरू सबै कुरा जे थियो त्यस त हामी त्यहीँ दिएका छौँ, त्यो बाहेक त अरू हामी अहिले खोज्न जाँदा त पाइँदैन।
हो। हो।
20 वर्ष 22 वर्ष अगाडिको कुरा हो, 23 वर्ष भयो मेरो दिदीको, 22 वर्ष भयो मेरो दाईको, होइन? भनेपछि त्यो कुरा त पाइँदैन, त्यसकारण त्यो चुनौतीहरू पनि छ। र अब यसमा इन्टरनेसनली पनि भनौँ न, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले जुन मुराद कोडको कुराहरू सामान्यत हेऱ्यौँ भने हामीले यो त सरकारले नै गरेको एउटा राम्रो काम चाहिँ थियो, तर अब सक्सेस हुन सकिरहेको छैन। उहाँहरूले नै अब यसमा कता कता ध्यान दिन सक्नु भएन, बजेटहरू छुट्याउनु भएन, होइन? मूल प्रवाहीकरण र आन्तरिकीकरण गर्ने भनेर भनेको थियो। मूल प्रवाहबाट छुटेका महिला, बालबालिका, बालिकाहरूलाई चाहिँ जो द्वन्द्वको बेलामा पारिएको थियो भनेर एउटा दोस्रो राष्ट्रिय कार्ययोजना पनि ल्याएको थियो।
हजुर।
त्यसमा उहाँहरूले राम्रो समीक्षा पनि गर्नुभएको छ, तर त्यो कुराहरू सक्सेस हुन सकेन, काहीँ न काहीँ स्ट्रक्चरमा अट्किनु भयो, सरकार त्यसरी अड्कियो र सम्बन्धित सरकारहरूलाई पनि राखेर गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले आफैले तयार गराएको थियो, तर त्यो हुन सकेन, मिटिङै बसेन, राष्ट्रिय निर्देशक समिति नै बनेन, त्यो एउटा पाटो। त्यसले गर्दा मैले भने अन्तर्राष्ट्रिय रूपमा यौनजन्य हिंसालाई विशेष गरी युद्धमा प्रयोग गरिएका जुन यौन दासीको रूपमा प्रयोग गरिएकाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी सेटलमेन्ट गरेको थियो त, उहाँहरूको कुन ढङ्गले चाहिँ उजुरी सङ्कलन गरेर उहाँहरूलाई आत्मसम्मान हुने गरी र पुनर्स्थापित समाजमा गर्ने गरी कसरी गर्यो र उहाँहरूलाई कसरी बचायो त भन्ने सन्दर्भ चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हो।
हेरेर त्यो सँगसँगै हामीले यहाँ हेऱ्यौँ भने अहिले पीडित राहत कोषको कुराहरू अहिले प्रचलित कानुनमा देख्न सक्छौँ हामीले। हुन त अब प्रसादर्शी कानुन लागू त हुँदैन, तर पनि हामीले धेरै कुराहरू योसँग सम्बन्धित भनौँ न, गोपनीयता सम्बन्धी जति पनि हामीसँग कानुनहरू छ र त्यो सँगसँगै मन्जुरीका कुराहरू छ, उहाँहरूसँग चाहिँ के कुराहरू राख्न हुने नहुने कसो गर्ने, त्यो सामान्य सामान्य विषयदेखि लिएर विशेष गरी पहिचान नहुने गरी उहाँहरूलाई उपचार पहिचान गोप्य हुने गरी।
पहिचान गोप्यता।
या एक त उहाँहरूलाई उपचार नै चाहिएको छ, त्यो सँगसँगै मनोसामाजिक परामर्शको कुराहरू चाहिएको छ, त्यो सँगसँगै उहाँहरूले सामाजिक रूपमा जुन घुलमिल हुँदै गर्दा पनि काहीँ न काहीँ विक्षिप्तताको जुन अवस्था छ त्योबाट जोगाउनु पर्ने छ। उहाँहरूलाई बाहिर यदि चाहनु भएन भने चाहनेको हकमा दिन मिल्यो, चाहनेहरूको लागि छुट्टै क्याटेगोरी र उहाँहरूले आफ्नो सबै सूचनाहरू दिन नचाहनेहरूको लागि छुट्टै क्याटेगोरी र त्यो सँगसँगै तालिम प्राप्त व्यक्ति बाहेक र मनोविद मनोविज्ञहरू बाहेकको हकमा चाहिँ अरूले ती सूचनाहरू पनि लिने गर्नु हुँदैन, त्यो अधिकार पनि हुँदैन। अहिले आएर जो एक त सबै फल्टी भइरहेछ, त्यसमा सूचना जारी गरेर उजुरी लिन आउने बेला उहाँहरूले चाहिँ यौनजन्य हिंसाको लागि मात्रै उजुरी हो, तपाईँहरू पाउनुहुन्न भनेर भन्दै हिँड्नु भएको छ। तर उजुरी लिँदा ती यौनजन्य हिंसाकै मान्छे कोही आइपुग्यो अरे, ल बलात्कार पीडित हुँ भनेर आइपुग्यो अरे, तर उहाँहरूलाई लिनको लागि युनिट छ उहाँहरूसँग, उहाँहरूसँग त्यो खालको वातावरण छ, त्यो बनाउनु भयो, त्यो छैन नि त।
डेफिनेटली हजुर।
त्यसले गर्दा चाहिँ एकदमै संवेदनशील कुराहरू छ भनेको जस्तो हटुवाको भरमा गर्नु।
यो कानुनले कुन कुराहरू बोलेको छ?
यसले चाहिँ विशेष युनिट बनाउने पनि भनेको छ, तर यो छानबिनको लागि बनायो होला, तर उजुरीकै प्रक्रियामा पनि यो कुराहरू चाहिन्छ कि। यौनजन्य हिंसाको लागि विशेष युनिट बनाउने पनि भनेको छ, अनि पीडितहरूको समन्वय इकाइहरू पनि बनाउने भनेको छ, आवश्यक पर्यो भने अन्य इकाइहरू समेत पनि बनाउन मिल्ने भन्ने व्यवस्था पनि गरेको छ कानुनले। तर त्यो अन्तर्गत त उजुरी भइसके पछाडि मात्रै आउने भन्ने होला। उजुरी सङ्कलन गरेर प्रक्रिया सुरुदेखि आउनुभन्दा अगाडिदेखि वातावरण बनाएर मात्रै बन्न पर्ने कुरा हो यो चाहिँ।
अघि सही कुरा। अब एउटा अर्को प्रश्न यहाँहरूलाई, यतिका 39वटा सङ्घ संस्थाहरू जोडिनु भएको छ सबै होइन भने यो यौनजन्य पीडित जुन द्वन्द्वकालीन पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सहयोगतर्फ चाहिँ केही सामूहिक रूपमा केही कार्यहरू भएको छ?
हजुर। यसमा चाहिँ देवी दिदीले आफ्नो एउटा छुट्टै सङ्गठन पनि बनाउनु भएको छ, हामी सँगै छौँ अहिले होइन। तर हामी त्यो सँगसँगै हामी द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जालले पनि विशेष गरी द्वन्द्वकालमा सबै खालका पीडितहरू हामी एकै ठाउँमा बसेर काम त गऱ्यौँ, तर काहीँ न काहीँ महिलाहरूको यसो छुट्यो नि त, महिलाहरूको विषय चाहिँ उठाउन छोडियो कि हामी छुट्यौँ कि भन्ने खालको भएको भएर CBWN थियो, के अरे CBCP थियो हाम्रो साझा चौतारी थियो, त्योबाट महिलाहरूको जिम्मा पाउनुभएका साथीहरू हुनुहुन्थ्यो र हामी फरक फरकमा थियौँ।
हो।
तर त्यो आइसके पछाडि ती सबै साथीहरू एकै ठाउँमा बसेर फेरि हामी यो द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जाल बनायौँ। त्यो सञ्जालमा चाहिँ हामी विशेष गरी महिलाहरूको यसो र बालबालिकाहरूको यसोलाई चाहिँ अलिकति प्राथमिकता दिने गरी चाहिँ हामी यो सञ्जाललाई चाहिँ अगाडि बढाइराखेका छौँ। र यो सँगसँगै हामीले यो क्षेत्रमा विशेष गरी सङ्क्रमणकालीन न्याय प्रक्रियामा महिला पीडितहरूको र महिलाहरू विशेष गरी सबै प्रकृतिका मुद्दाहरूमै पनि प्रकृतिका केसहरूमा पनि जो पीडित हुनुहुन्छ महिलासँग जोडिएर काम गर्ने अन्य सङ्घ सङ्गठनहरू गैर सरकारी संस्थाहरूसँग पनि जोडेर हामीले अहिले चाहिँ TJ gender and TJ network भनेर बनाएको छौँ। त्यसमा चाहिँ 14-15वटा सङ्घ संस्थाहरू हामी छौँ। त्यसमा चाहिँ सामूहिक रूपमा हामीले महिलाहरूको लागि मात्रै पनि त्यो विषय उठाउनको लागि चाहिँ महिला सञ्जाललाई चाहिँ सचिवालयको रूपमा प्रयोग गर्ने र त्यो 14-15वटा सङ्घ सङ्गठन महिलासँग जोडिएर गर्नुभएको सङ्घ सङ्गठनहरूलाई चाहिँ एकै ठाउँमा राखेर सामूहिक रूपमा आवाजहरू उठाइरहेका छौँ। यो सूचनाहरू सार्वजनिक हुँदा बित्तिकै आएको हामीले चाहिँ त्यसबाट पनि विज्ञप्तिहरू निकालेर त्यसको खेद व्यक्त गर्ने र अब खबरदारीसहित पनि हाम्रो दिदीबहिनीहरूलाई र हिजो द्वन्द्वमा बाहिर आउन नसकेका घटनाहरूबाट जो पीडित प्रताडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षाको हिसाबले र उहाँहरूको आत्मसम्मान र भावनामा ठेस पुग्ने गरी भएको छ भनेर चाहिँ हामीले त्यसको चाहिँ खेद व्यक्त गऱ्यौँ र आगामी दिनमा यी कुराहरू पनि नगर्न र संवेदनशील भएर प्रक्रिया अगाडि बढाउन भन्ने कुराहरू पनि हामीले गरेका छौँ।
हजुर, हस्। अब चुनौती धेरै छन् होइन, अहिलेसम्म आयोग पनि बनेको छैन, न्याय प्रक्रिया अगाडि मतलब अलिकति सुरु भएर फेरि त्यसपछि अडिएकै छ भनौँ न होइन। पनि अब कानुन त आयो, त्यही डिफेक्ट हुँदा हुँदै पनि केही स्वीकार्य छ भन्ने जस्तो देखियो भने अब नेक्स्ट स्टेप यदि यो आयोग बन्ने हो भनेदेखि नेक्स्ट स्टेप चाहिँ के हुनु जरुरी छ, एकदमै अत्यन्त जरुरी, तुरुन्त गर्नुपर्ने र प्रक्रिया अगाडि बढाउनु पर्नेमा?
यसमा चाहिँ विशेष गरी हामीले रणनीतिक रूपमा पनि अब कानुनी रूपमा पनि रणनीतिक रूपमा चुनौती दिने गरी तयारी पनि गरिसकेका छौँ।
हजुर।
त्यो भनेको हामी अब जानुपर्ने ठाउँमा चाहिँ गएर रिट क्षेत्राधिकार प्रयोग गरेर पनि हामी जान्छौँ, प्रोटेक्सनमा पनि तयारी गरिरहेका छौँ। त्यसले गर्दा चाहिँ हामीले विकल्पसहितको चाहिँ दिइरहेका छौँ, किनभने यो आयोगले गर्न सक्दैन, प्रक्रिया नै अपारदर्शी भयो। साँच्चीकै हामीले सूचना माग्न जाँदा पनि उहाँहरूले माइनर समेत पनि लुकाउनु भयो, दिन मिल्दैन भन्नुभयो, कहिले प्रधानमन्त्री कार्यालय पठाउनु भयो, कहिले कानुन मन्त्रालय पठाउनु भयो, कहिले सचिवालय पठाउनु भयो। सचिवालय त 2 महिनाको लागि मात्रै त्यो उहाँहरूको टाइम सिद्धिएपछि त आयोग त यो के अरे सिफारिस समितिको घर घरमा गएर माग्ने कुरा पनि भएन। त्यो भएर त्यो सूचना समेत पनि दिन सक्ने उहाँहरूसँग हैसियत छैन। त्यो भनेको हाम्रो कार्यविधि चाहिँ तपाईँहरूको के थियो त, कसरी प्रक्रिया पुरा गर्नुभएको थियो त भनेर मागेको थियो, त्यो आएको छैन। त्यसले गर्दा चाहिँ सबै प्रक्रियाहरू आइसके पछाडि हामीले अब केसै गऱ्यौँ भने पनि केस गरिसके पछाडि हामीलाई चाहिँ डेट तोकेर यति दिनमा चाहिँ सिफारिस समिति बनाऊँ र अर्को आयोग पनि बनाऊँ। तर सिफारिस समिति बनाएर अर्को आयोग बनाउने बेला चाहिँ कमसेकम पीडितहरूको आत्मसम्मानमा ठेस नपुग्ने गरी, अर्थपूर्ण सहभागिता हुने गरी, अर्थपूर्ण सहभागिता सुरुदेखि लास्टसम्मको चरणमा हुन्छ।
हो।
त्यहाँ बस्न मिल्ने नमिल्ने भन्ने कुरा फरक पाटो भयो कि हामी नै गएर के अरे हामी नै सदस्य हुन्छौँ भने पनि छैनौँ। काहीँ न काहीँ हजुरले मिडियामा देख्नुभयो होला, पीडितहरूलाई पूर्व प्रधानमन्त्रीले नाम मागेर नाम मागिसके पछाडि सार्वजनिक भयो, उनीहरूको नाम नपरिसके पछाडि विरोध गर्न थाल्यो भने हामी त प्रक्रियाको विरोध गरे हो नि, हामी त प्रक्रियाको विरोध गरेका थियौँ। व्यक्ति म पर्नु र तपाईँ पर्नुमा को विषय होइन। यदि कानुन बलियो छ र काम गर्न सक्ने हैसियत राख्दछन् र त्यो अनुसारको पुग्दा पुग्दै कार्यविधिहरू तयार गर्छन्, नियमावली चाहिन्छ, कार्यविधि चाहिन्छ, निर्देशिका चाहिन्छ, त्यो त अथोरिटी दिएकै छ नि उहाँहरूलाई। यो योसम्म हुनुपर्छ भनेर त उहाँहरूको राइटको कुरा हो नि। हो, यो कुराहरू बनाएर जानुभयो भने गर्न सकिन्छ, गर्न सक्ने मान्छे लिएर आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर हामीले पटक पटक भनिरहेको छौँ। म अहिले पनि यहीँबाट भन्छु, हामीले तपाईँहरूलाई 2 महिना हेरौँ। हामीलाई चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको थियो भने रिसेन्टली हामी गएको बेलामा अहिलेलाई अब बनिसक्यो, यिनीहरूले गर्ने केही होइनन्, खासमा हामीले गर्ने हो, को को के के गर्छ भन्ने कुरा पनि अब यसरी भन्नुहुन्छ। उहाँहरूले अब नियुक्ति गरेर पठाउने पनि उहाँहरूलाई, के अरे नाम पनि तोकेर पठाउने उहाँहरूलाई, उनीहरूलाई गाली गरेर हुँदैन, हामीलाई अब हामीले गरे हो सबै भनेर भन्नुभयो। र अर्को के भन्नुभयो भने उहाँहरूले गर्दै के अरे अहिलेलाई भइहाल्यो, नियुक्ति गरिसक्नुभयो, नाम सार्वजनिक भइसक्यो, 2 महिना काम हेरौँ, यदि भएन भने चाहिँ अर्को केही सोचौँला भन्ने खालको हामीलाई बोल्नुभयो। त्यो बोल्नुभयो है, हामीसँगै बोल्नु भएको छ उहाँ, 1.5 घन्टासम्म हामीले आफ्नो कहानी सुनाउनु भएको छ। द्वन्द्वकालमा म यस्तो यस्तो भनेर हामी सबै सुन्यौँ। हाम्रा सुनाउने बेला चाहिँ अब उहाँले अब त्यसो भन्नुभयो। त्यसो भनिसके पछाडि पनि ल ठिक छ, केही न केही त अब सोलुसन निस्केला नि त, उहाँहरूले केहीमा करेक्सन चाह्यो भने त मिल्छ नि त, चाह्यो भने त उहाँहरूलाई चाहिँ त्यो अप्सन पनि हामीले दिएको हो नि त। हामी सहयोग गर्छौँ बाबा, हाम्रो लागि हो भने हामी कति समय कुर्ने त, हामी कुर्दैनौँ भने त हामीले भनिरहेछौँ नि, आयोग पनि हाम्रो लागि हो नि, हामीलाई नै अब हाम्रो पनि त करियर यहाँभन्दा फरक पनि हामीले देख्न पर्यो नि त। तर हामीले अहिलेसम्म गरेका योगदान, विशेष गरी हामी शान्तिदूत भएर काम गर्न तयार छौँ भन्दा हामीले गरेका योगदान हिजो कानुन बनाउँदा हामीले पनि सहयोग गऱ्यौँ नि। हिजो के अरे सरकारले पीडितहरू केही साथीहरूलाई चाहिँ ल यसो भयो भन्दैमा हामी आफै गएर काँध पनि थाप्यौँ त, मन्त्री सँगसँगै गएर हामी काँध पनि थाप्यौँ, ल क्रिटिकल इङ्गेजमेन्ट भनेका छौँ, कानुन यतिसम्म आयो भने पनि हामी जान तयार छौँ भनेर आयौँ। हामी पछिल्लो चरण यही भन्दा पनि हामीले नाम पनि सार्वजनिक के अरे सिफारिस गर्नु भनेर त हामीले ल ठिकै छ प्रक्रियालाई अगाडि बढोस् भनेरै सोच्या नि, हाम्रो लागि त हामीले गर्दा त रोक्या होइन, तर उहाँहरूको आफ्नै कारण उहाँहरूले अराएर खटाएको मान्छेलाई चाहिँ अध्यक्ष भन्नुभयो भने अध्यक्ष चाहिँ अधिकार सम्पन्न दिनुहोस्, बजेट पनि प्रशस्त दिनुहोस्। यसले त 2 वर्ष के अरे यसको कार्यकालसम्म कर्मचारीलाई दायाँबायाँ पनि गर्न नमिल्ने समेत पनि लेखाएको छ क्या, भनेको अनुमति लिने सरकारसँग के अरे आयोगसँग अनुमति लिएर मात्रै जान दिने त्यो पनि भनेको छ क्या। तर अध्यक्ष गर्न सक्छु भनेर सबै सदस्यलाई काम दिन सक्ने अनि त्यसपछि जानेको थाहा पाएको र साँच्चीकै न्याय दिन सक्छु भनेर संवेदनशीलता हुन पर्यो नि। अहिले जो जो आयोगमा गइरहनु भएको छ काहीँ न काहीँ मेरो के भयो त कसो भयो भन्ने खालको कोही कोही गइरहनु भएको छ, कोही कोही टेस्ट गर्न जानुभएको छ, जाँदा उहाँहरूको जवाफ चाहिँ एकदमै असंवेदनशील छ। हेर्नुभयो टिआरसीको अध्यक्षले उहाँहरू आफू सदस्य हुन खोज्नु भएको थियो, त्यो द्वन्द्व बाजिन्छ भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू हुन्छ, त्यसकारण चाहिँ उहाँहरूलाई राख्न उचित हुन्न भनेर अध्यक्षले बोल्दै जाँदा उही अध्यक्षको टिममा दुईजना सदस्य उहाँहरू पनि द्वन्द्व पीडितको परिवार हो, उहाँहरू अहिले आउँदा आफूलाई विज्ञ भन्नुहुन्छ हुनुहुन्छ पनि होइन, तर पनि उहाँहरूको पनि ब्याकग्राउन्ड हेर्दै जाँदा त दुईजना त उहाँकै सदस्य द्वन्द्व पीडित हुनुहुन्छ नि त। त्यो कुरा चाहिँ उहाँले बोल्दा हेक्का राख्नु पर्दैन। हो, यस्तो अवस्था चाहिँ छ। यसले गर्दा चाहिँ उहाँहरू संवेदनशील हुनुहुन्न, हामीप्रति गम्भीर पनि हुनुहुन्न र हामीलाई न्याय दिनको लागि होइन कि यो राजनीतिक नेतृत्वले जे खटाउँछ, अराउँछ, खटाउँछ, टिक लाउँछ, अनि उनीहरूले जे भन्छ एउटा के अरे लाइनको प्रतिवेदन दिएर सकाइदिने र 6 महिना पछाडि चाहिँ उहाँहरू जो जसले हामीलाई विरोध गर्नुभएको छ, हामी त प्रक्रियामा विरोध सदस्य कसैको कसैको हाम्रो के अरे विषयमा व्यक्तिगत रूपमा त होइन, उहाँहरूको आफ्नो आफ्नो कुराहरू छ, उहाँहरूसँगको हाम्रो केही पनि होइन। त्यसले गर्दा 6 महिना पछाडि उहाँहरू सबैजना आफ्नै ठाउँमा हुनुहुन्छ भनेर कसैलाई कहाँ के हामी यसरी जोडौँला, यसो गरौँला, टेक्निकल कुराहरूलाई लिएर चाहिँ उहाँहरू चाहिँ अहिले अब हामी गर्छौँ, सक्छौँ, गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। तर उहाँहरू पाइला चालेर अगाडि बढ्न सक्ने अवस्था छैन। बेपत्ता आयोगले नै कार्यक्रम गर्ने बेला चाहिँ उहाँहरू हाम्रो परिवारका साथीहरू जानुभयो, कार्यक्रममा सहभागी हुनुभयो, तर आफ्नो कुरा राखेर आउनुभयो। तपाईँहरूले यो कुरा ठिक भएन है, प्रशस्त बजेट छुट्याउने कुरा, त्यस पछाडि तपाईँहरूले काम गर्ने कार्ययोजना प्रस्तुत गर्ने कुरा, कार्ययोजना त हामीलाई त सार्वजनिक सुनाइ गर्दैनौँ न भनेको थियौँ, त्यो पनि भएन। हामीले पटक पटक के अरे अनौपचारिक रूपमा बस्दा पनि के भनेको थियौँ भने दुई पटकको आयोग किन फेल भयो त, काम गर्न किन सकेन, त्यसको गम्भीर समीक्षा हुनुपर्छ कि पर्दैन? हामीलाई पीडितलाई चाहिँ के अरे अर्थमा मात्रै जोडेर उनीहरूलाई परिपूरण दिए पुग्छ, चुप लाग्छन् भन्ने खालको कुरा गरेर त हुँदैन नि, सबैलाई एउटै खालको त छैन नि त। हो, त्यो कुराहरू न्यायको खोजीमा पनि त अरू पनि त जान सक्छ नि त। यी कुराहरू चाहिँ गरिरहँदा त्यहाँ जो पीडित साथीहरू जानुभयो उहाँहरूलाई खबरदारी नै गर्नुभयो खासमा आयोगलाई, तर आयोगलाई समर्थन गर्नुभयो, यो भयो त्यहाँ भयो भनेर व्यक्तिगत रूपमा उहाँहरूको नाम उल्लेख गरेर विज्ञप्ति निकालेर चाहिँ हामीलाई चाहिँ सबैको समर्थन छ, हामी चाहिँ अगाडि बढ्छौँ भनेर अगाडि बढ्नुभयो। त्यहाँ पनि हाम्रो नामको, हाम्रो सिग्नेचरको, हाम्रा केही साथीहरू जानुभएको थियो, उहाँहरूको मिसयुज भयो भन्ने नै हो, हाम्रो दुरुपयोग गरियो।
हजुर, हस्, यो चुनौतीपूर्ण अभियानमा तपाईँहरू लागिराख्नु भएको छ, हाम्रो ऐक्यबद्धता छ। र आशा छ, let's not lose the hope, justice होला एक दिन भन्ने आशा राखौँ र लागिरहनुहोस्, हामी साथ छौँ जुन तरिकाले सकिन्छ। र यसलाई 20 वर्ष भए पनि truth will come out one day भन्ने जुन एउटा हाम्रो छ, त्यो चाहिँ विश्वास गरौँ होइन। यहाँहरूलाई शुभकामना छ र यहाँसम्म आएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि।
हजुरलाई पनि धेरै धन्यवाद सुनिता म्याडम। अब
सुनिता होइन, शान्ति।
धन्यवाद शान्ति म्याडम, यहाँलाई पनि हाम्रो विशेष गरी हामीले गरिराखेको आन्दोलन गरिराखेका अवज्ञाहरू सबै विषयलाई चाहिँ राख्ने एउटा प्लेटफर्म दिनुभयो र विशेष गरी हामी किन गर्दैछौँ त भन्ने सन्दर्भमा पनि मैले सकेसम्म सायद राख्न सकेँ जस्तो लाग्छ र सबैलाई यहाँको माध्यमबाट यहाँको जुन एउटा जस्टिस जक्सन नाम नै दिनुभएको छ, साँच्चीकै न्यायको पहुँचमा पुग्ने गरी यहाँ हामीले जति पनि छलफलहरू गऱ्यौँ यो विषय देशैभरिका 7वटै प्रदेशमा लगभग 44वटा जिल्लाका प्रतिनिधिहरूसँग हामी छलफल गरेर सबैसँग चाहिँ हामी यसरी जाँदैछौँ, यो गरेका छौँ भनेका छौँ र फेरि पनि उहाँहरूलाई धैर्यता राख्नुहोस्, हामी सबै अगाडि बढ्नेछौँ र तपाईँ हामी छुटेका छौँ भने पनि तपाईँ हामीले त्यसको सोलुसन निकाल्नेछौँ र काहीँ कतै दुई पक्षका जुन कम्ब्याटेन्टहरू हुनुहुन्थ्यो, कम्ब्याटेन्टको लागि हामीले वकालत गर्दैनौँ, हामी सिभिलियनको लागि वकालत गर्छौँ र सिभिलियन जो तपाईँ हामी सर्वसाधारण र राजनैतिक रूपमा राजनैतिक व्यक्ति नै भए पनि जो निशस्त्र रूपमा रहेर आफ्नो साङ्गठनिक रूपमा काम गरिरहेका उहाँहरूसम्मको लागि चाहिँ हामीले सिभिलियनको लागि हामी गर्दछौँ। त्यसकारण तपाईँ हामी कहीँ न कतै हाम्रो मुद्दा, हाम्रो उजुरीहरूलाई चाहिँ अरू उजुरीहरू, अरू फेक उजुरीहरू ल्याएर चाहिँ यो भयो भन्ने खालको अवस्था भोलि तपाईँहरूको जिल्ला, तपाईँहरूको प्रदेशमा आउँदा यी कुराहरूलाई चाहिँ खबरदारी गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। जुन अवसर दिनुभयो शान्ति म्याडमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो गम्भीर विषयको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि लेखी पठाउनु होला। यो हामीले विशेष गरी हामीलाई कसैले लेखेर रिक्वेस्ट गर्नुभएको थियो यो विषयमा पनि कुराकानी गर्नुहोस् भनेर, त्यसै अनुसार नै हामीले यो कुराकानी राखेको हो। अब केही जिज्ञासा, प्रश्न अझै पनि छ भने हामीलाई लेखी पठाउनुहोला, हामी उत्तर दिने प्रयास गर्नेछौँ। धन्यवाद।